फेरि पनि सबैलाई गुड मर्निङ, नमस्ते। हामी बिबिएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्समा हामी च्याप्टर नम्बर 1 मा छौँ, इन्ट्रोडक्सन टु म्याक्रो इकोनोमिक्स। यो च्याप्टरबाट तपाईँलाई 12 मार्क्सको क्वेसन कन्फर्म आउँछ। 2 नम्बर एउटाको एउटा र 10 नम्बर एउटाको एउटा गरेर 12 मार्क्सको क्वेसन कन्फर्म 100% नै आउँछ, ठिक छ। अब तपाईँले इकोनोमिक्स सब्जेक्ट पढ्दै हुनुहुन्छ, पहिला इकोनोमिक्स भनेको के हो बुझ्नुपर्छ है। म्याक्रो इकोनोमिक्स पढ्दै हुनुहुन्छ, म्याक्रो इकोनोमिक्स भनेको चाहिँ पहिलो कुरा इकोनोमिक्स भनेको बुझ्ने। इकोनोमिक्सको ब्रान्च छन्, दुईटा ब्रान्च छन्। हामीले इकोनोमिक्सका दुईटा मात्रै ब्रान्च छन् भनेर चाहिँ बुझ्नु भएन। इकोनोमिक्सका धेरैवटा पुस्तक छन्, तर तपाईँले चाहिँ पढ्ने भनेको तपाईँ म्यानेजमेन्ट सब्जेक्ट, म्यानेजमेन्ट फ्याकल्टी लिएको, इकोनोमिक्स फ्याकल्टी लिएको होइन। त्यही भएर तपाईँले इकोनोमिक्समा जम्मा दुईटा ब्रान्च पढ्छौँ हामीले म्यानेजमेन्टमा। तपाईँले बिबिएस फर्स्ट इयरमा माइक्रो इकोनोमिक्स फर बिजनेस भन्ने पढ्नुभयो, बिजनेसमा माइक्रो इकोनोमिक्सका थ्योरीहरू के के युज हुन्छन् भन्ने कुरा पढ्नुभयो। यहाँ चाहिँ हामी म्याक्रो इकोनोमिक्स पढ्छौँ, म्याक्रो इकोनोमिक्स पढ्छौँ। अब माइक्रो र म्याक्रो जानुभन्दा पहिला म तपाईँलाई इकोनोमिक्स भनेको के हो बुझौँ है। इकोनोमिक्स अर्थशास्त्र भनेको के हो बुझौँ। अर्थ भनेको सम्पत्ति हो साथीहरू, धन हो, पैसा हो अर्थ भनेको। अनि शास्त्र भनेको नि, शास्त्र भनेको हामी जे विषयको बारेमा ज्ञान लिन्छौँ त्यसलाई शास्त्र भन्छौँ। जे विषयको बारेमा ज्ञान लिन्छौँ त्यसलाई शास्त्र भन्छौँ है। जे विषयको बारेमा अध्ययन गर्छौँ त्यसलाई शास्त्र भन्छौँ। अब अर्थशास्त्र भनेको चाहिँ अर्थ भनेको धन, शास्त्र भनेको चाहिँ अध्ययन गर्ने काम, धनको अध्ययन गर्ने काम, पैसाको बारेमा अध्ययन गर्ने काम, सम्पत्तिको बारेमा अध्ययन गर्ने काम चाहिँ के हो? अर्थशास्त्र हो। अर्थशास्त्र त्यस्तो विषय जसले चाहिँ तपाईँलाई हामीलाई धन कसरी कमाउने, पैसा कसरी जुटाउने, पैसा आर्जन कसरी गर्ने, एउटा कङ्गाल भएको व्यक्तिले कसरी धनी बन्ने, एउटा कङ्गाल भएको देश, डुबेको देश, विदेशी ऋण थुप्रेको देश, हाम्रो जस्तै अवस्था भएको देश कसरी धनी बन्ने, कसरी विकसित बन्ने, देशले कसरी पैसा कमाउने, व्यक्तिले कसरी पैसा कमाउने भन्ने कुरा चाहिँ अर्थशास्त्रले सिकाउँछ। तर यो त तपाईँलाई सामान्य बुझाइको भाषा मैले तपाईँलाई भनेको अर्थ प्लस शास्त्र जोडेर आएको अर्थशास्त्रलाई मैले तपाईँलाई यसरी जोडाएको मात्रै हो। हामीले के बुझ्नुपर्छ भने इकोनोमिक्सले चाहिँ के गर्नुपर्छ भने नि, इकोनोमिक्सले चाहिँ विशेष गरी के गर्छ भने नि, यो कुराको अध्ययन गर्छ क्या इकोनोमिक्सले चाहिँ। जहिले पनि इकोनोमिक्सले के कुराको अध्ययन गर्छ भने नि, सपोज एउटा राम छ, रामसँग रुपिस 20 रुपियाँ पैसा छ। अब उसको निडेडहरू NEEDED, उसको निडेड, उसको आवश्यकता, रामको आवश्यकता के के छ भने नि, तपाईँको एउटा रामको आवश्यकता भनेको एउटा बुक किन्नुपर्ने छ, बुक पनि किन्नुपर्ने छ, जसलाई तपाईँलाई 200 रुपियाँ पर्छ। उसले तपाईँलाई यसलाई चिया खान पनि मन लागिरहेछ, एकदम जाडो छ, चिया खान पनि मन लागिरहेछ, त 20 रुपियाँ पर्छ होइन। त्यस पछाडि तपाईँलाई स्कुलको लुगा पनि किन्नु, स्कुलको लुगा नराखौँ तपाईँलाई, अरू के राख्थ्यौँ भन्दाखेरि तपाईँलाई एउटा पेन पनि किन्नुपर्ने छ, तपाईँलाई 20 रुपियाँ लाग्छ होइन। तपाईँलाई ल सपोज मानिदिउँ न, यति मानिदिउँ न, जे भए पनि इक्जाम्पल त हो होइन। इकोनोमिक्सले वास्तवमा के कुराको अध्ययन गर्छ के हो भन्दाखेरि नि, यो एउटा मान्छे छ, एउटा मान्छेसँग चाहिँ पैसा चाहिँ उसँग मनी चाहिँ उसँग मनी पैसा चाहिँ कति छ भन्दाखेरि 20 रुपियाँ छ। उसँग पैसा आफूसँग 20 रुपियाँ छ, तर उसलाई निडेड के के कुरा आवश्यक परेको छ, 200 रुपियाँको एउटा बुक किन्न आवश्यक परेको छ, किनभने इक्जाम आइसकेको छ, नजिक आइसकेको छ, बुक किनेन भने फेल भइछ। एकदम जाडो छ, चिया खान पनि मन लागिरहेछ, एकदम जाडोले कामिरहेछ, जाडो महिना छ, चिया खान पनि मन लागिरहेछ, र उसलाई चाहिँ अब प्र्याक्टिस गर्न पढ्नको लागि पनि पेन पनि किन्नुपर्ने छ। यसको मतलब उसको पैसा भनेको उसँग थोरै छ, उसको आवश्यकता धेरै छन्। पैसालाई हामीले उसँग भएको पैसालाई हामी रिसोर्सेस भन्छौँ, स्रोत साधन भन्छौँ, RESOURCES resources भन्छौँ। रिसोर्सेस भनेको थोरै छ, रिसोर्सेस भनेको LIMITED limited भनेको सीमित छ, रिसोर्स भनेको लिमिट छ, सीमित छ। अनि यो भनेको तपाईँलाई उसको निड हो, उसको निड भनेको चाहिँ अनलिमिटेड छ, उसको निड भनेको अनलिमिटेड छ, भनेको उसको आवश्यकता असीमित छ, अत्याधिक धेरै उसको आवश्यकता छ, उसलाई चाहिएको कुरा एकदमै धेरै छ, तर त्यो प्राप्त गर्नको लागि रिसोर्सेस एकदमै कम छ है। आवश्यकता एकदमै धेरै छ, तर उसँग स्रोत साधन थोरै एकदमै कम छ भने इकोनोमिक्सले चाहिँ के भन्छ भने साथी हो, कुनै पनि एउटा पर्सनले, कुनै पनि एउटा कम्पनीले, कुनै पनि एउटा फर्मले, कुनै पनि एउटा कन्ट्रीले, जोसुकैले होस्, आफूसँग भएको लिमिटेड रिसोर्सेसलाई यो अनलिमिटेड उसका वान्ट्सहरू फुलफिल गर्न है, उसका अनलिमिटेड उसका वान्ट्स एन्ड निड्सहरू फुलफिल गर्न यो लिमिटेड रिसोर्सेसहरूलाई कसरी युटिलाइज गर्ने भन्ने कुराको स्टडी चाहिँ कसले गर्छ? इकोनोमिक्स गर्छ, इकोनोमिक्सले गर्छ। इकोनोमिक्स एउटा त्यस्तो सब्जेक्ट हो, इकोनोमिक्स एउटा स्टडीको त्यस्तो ब्रान्च हो, हामीले गर्नुपर्ने स्टडीको त्यस्तो ब्रान्च हो जसले चाहिँ कुनै पनि पर्सनको, कुनै पनि फर्मको, कुनै पनि कन्ट्रीको अनलिमिटेड वान्ट्स अथवा अनलिमिटेड निड्सहरूलाई चाहिँ लिमिटेड रिसोर्सेस प्रयोग गरेर कसरी फुलफिल गर्ने, थोरै पैसा अथवा थोरै स्रोत साधन प्रयोग गरेर त्यो धेरै असीमित आवश्यकताहरू कसरी पुरा गर्न सकिन्छ भन्ने विषयको अध्ययन चाहिँ अर्थशास्त्रले गर्दछ। अब ब्रान्च अफ इकोनोमिक्स, इकोनोमिक्सको अर्थ बुझ्नुभयो भने ब्रान्च अफ इकोनोमिक्स, इकोनोमिक्सको ब्रान्च भनेको हाम्रो म्याक्रो र माइक्रो गरेर विशेष गरी दुई भागमा बाँडेको हुन्छौँ, एउटा माइक्रो इकोनोमिक्स, अर्को म्याक्रो इकोनोमिक्स। माइक्रो इकोनोमिक्स भनेको चाहिँ हाम्रो ग्रिक वर्ड्सको यो माइक्रो इकोनोमिक्सको MICR हो। माइक्रो भन्ने शब्द चाहिँ ग्रिक भन्ने भाषाको ग्रिकको MIKROS माइक्रोज भन्ने शब्दबाट आएको, MIKROS माइक्रोज भन्ने वर्ड्सबाट यो माइक्रो भन्ने शब्द भएको। माइक्रोजको अर्थ स्मल, सानो भन्ने हुन्छ ल। यो ग्रिकको भाषाबाट MIKROS माइक्रोजबाट आएको माइक्रोको अर्थ, यसको अर्थ चाहिँ स्मल हुन्छ। अब त्यही भएर स्मल हुन्छ भने तपाईँले यसले माइक्रो इकोनोमिक्स चाहिँ स्मल युनिटको स्टडी गर्छ, भनेको व्यक्तिगत एकाइ, फर्म, कम्पनी, घर परिवारको आर्थिक गतिविधिको अध्ययन गर्दछ है। अब माइक्रो इकोनोमिक्सले साना एकाइहरूको, स्मल एकाइको अध्ययन गर्दछ, अनि म्याक्रो इकोनोमिक्सले चाहिँ तपाईँको लार्ज एकाउन्टको, लार्ज एकाइहरूको, ठुल्ठुला एकाइहरूको अध्ययन गर्दछ है। म्याक्रो इकोनोमिक्स, म्याक्रो भनेको समष्टि अर्थशास्त्र, माइक्रो भनेको सूक्ष्म अर्थशास्त्र, ठिक छ। म्याक्रो इकोनोमिक्समा यो म्याक्रो MACR macro भन्ने शब्द चाहिँ ग्रिक भाषाको MAKROS म्याक्रोजबाट आएको, उसको अर्थ चाहिँ लार्ज अथवा ठुलो भन्ने हुन्छ। त्यही भएर तपाईँले के गर्छ भन्दाखेरि म्याक्रो इकोनोमिक्सले चाहिँ ओभरअल इकोनोमी, पुरै देशको अर्थतन्त्रको बारेमा, पुरै देशको अर्थतन्त्रको बारेमा अध्ययन गर्छ म्याक्रो इकोनोमिक्सले। माइक्रो इकोनोमिक्सले चाहिँ एउटा व्यक्ति, एउटा फर्म, एउटा कम्पनीको आर्थिक अवस्थाको बारेमा अध्ययन गर्दछ, ठिक छ, ठिक छ है। ल, एउटा व्यक्तिले एउटा माइक्रो इकोनोमिक्स चाहिँ एउटा व्यक्तिको, एउटा कम्पनीको, एउटा सानो फर्मको, एउटा संस्थाको, व्यक्ति, कम्पनी, फर्म, संस्थाहरूको आर्थिक गतिविधिको अध्ययन गर्ने शास्त्र माइक्रो इकोनोमिक्स, सूक्ष्म अर्थशास्त्र। समग्र देशकै आर्थिक गतिविधिको अध्ययन गर्ने विषय भनेको म्याक्रो इकोनोमिक्स, समष्टि अर्थशास्त्र। अब इकोनोमिक्स भनेको अघि तपाईँले माथि बुझिहाल्नुभयो। अब म तपाईँलाई माइक्रो र म्याक्रोको डेफिनेसन फेरि एकदम खतरा तरिकाले बुझाइदिन्छु। इकोनोमिक्स भनेको बुझ्नुभयो नि, एउटा व्यक्ति, फर्म, कम्पनी अथवा राष्ट्रले आफ्ना सीमित स्रोत साधनहरू, लिमिटेड रिसोर्सहरूले उसका अनलिमिटेड असीमित आवश्यकताहरूलाई कसरी पुरा गर्छ भन्ने विषय चाहिँ हाम्रो अर्थशास्त्र हो भने, सूक्ष्म अर्थशास्त्र भनेको चाहिँ अब साना एकाइ भनेको कुनै पनि एउटा व्यक्ति, साना एकाइ भनेको पनि व्यक्ति अथवा कम्पनी, फर्म हेर्नु पर्यो। कुनै पनि व्यक्ति अथवा फर्महरूले, कुनै पनि व्यक्ति अथवा फर्महरूले आफ्ना, कुनै पनि व्यक्ति वा फर्महरूले आफ्ना सीमित साधनहरू, आफ्ना लिमिटेड रिसोर्सहरू प्रयोग गरेर आफ्ना असीमित आवश्यकता कसरी पुरा गर्छ भन्ने विषय चाहिँ सूक्ष्म अर्थशास्त्र, माइक्रो इकोनोमिक्स है। कुनै पनि व्यक्ति अथवा फर्मले, माइक्रो भन्ने बित्तिकै व्यक्ति अथवा फर्म भन्नुपर्छ, कुनै पनि राष्ट्र भन्न पाइँदैन। म्याक्रो इकोनोमिक्समा राष्ट्र आउँछ, देश आउँछ, माइक्रोमा चाहिँ व्यक्ति अथवा कम्पनी है। कुनै पनि व्यक्ति अथवा फर्मले आफ्ना लिमिटेड रिसोर्स युज गरेर अनलिमिटेड आफ्ना आवश्यकताहरू कसरी पुरा गर्छ भन्ने विषय चाहिँ सूक्ष्म अर्थशास्त्र हो भने, अब म्याक्रो इकोनोमिक्सले त ओभरअल इकोनोमिक अर्थ, ओभरअल इकोनोमी भनेको समग्र देशको अर्थतन्त्रको बारेमा अध्ययन गर्छ भनेको छ। त्यही भएर म्याक्रो इकोनोमिक्स भन्ने सब्जेक्ट चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा राष्ट्रले त्यो राष्ट्रसँग भएका कुनै पनि एउटा राष्ट्रले त्यो राष्ट्रसँग भएका सीमित स्रोत साधनहरू प्रयोग गरेर आफ्ना असीमित आवश्यकता कसरी पुरा गर्छ भन्ने विषयको अध्ययन चाहिँ म्याक्रो इकोनोमिक्सले गर्छ। एउटा राष्ट्रले सीमित स्रोत साधनहरू प्रयोग गरेर असीमित आवश्यकता कसरी पुरा गर्छ भन्ने विषय चाहिँ हाम्रो म्याक्रो इकोनोमिक्स हो, ठिक छ। ल, यति कुरा बुझ्ने तपाईँले। म्याक्रो इकोनोमिक्समा हामीले नेसनल इन्कमको बारेमा अध्ययन गर्छौँ। यस्तो कुरा ख्याल गर्नुहोस्, व्यक्तिको इन्कमको बारेमा माइक्रो इकोनोमिक्सले अध्ययन गर्छ भने एउटा राष्ट्रको इन्कमको बारेमा राष्ट्रको कति इन्कम छ भनेर हेर्दाखेरि तपाईँले म्याक्रो इकोनोमिक्सले अध्ययन गर्छ। एउटा व्यक्तिले कति खर्च गरिरहेको छ भनेर एउटा व्यक्तिको एक्सपेन्सेसको बारेमा माइक्रो इकोनोमिक्सले स्टडी गर्छ भने तपाईँलाई एउटा देशको खर्च कति छ, समग्र देशको खर्च कति छ भनेर, नेसनलको कुनै पनि एउटा नेसनको खर्च कति छ भनेर हेर्नु पर्यो भने म्याक्रो इकोनोमिक्सले हेर्छ, ठिक छ। अनि एउटा व्यक्तिले चाहिँ आफ्नो स्रोत साधनलाई कसरी युटिलाइज गरिरहेको छ, कसरी प्रयोग गरिरहेको छ भन्ने कुरा माइक्रो इकोनोमिक्सले हेर्छ भने एउटा राष्ट्रले आफ्नो बजेटलाई कसरी युटिलाइज गरिरहेछ त्यसलाई चाहिँ म्याक्रो इकोनोमिक्सले हेर्छ। बुझ्नुभयो नि? व्यक्तिगत लेभलको आर्थिक गतिविधिहरू सूक्ष्म अर्थशास्त्रले हेर्छ, एउटा राष्ट्रले गरिरहेको आर्थिक गतिविधिहरू समष्टि अर्थशास्त्र म्याक्रो इकोनोमिक्सले हेर्छ। म्याक्रो इकोनोमिक्सका फिचर्सहरू के के छन् त? म्याक्रो इकोनोमिक्सका कस्ता कस्ता विशेषताहरू छन् है? इक्जाममा आउने क्वेसन है यो, इक्जाममा आउने क्वेसन है। म्याक्रो इकोनोमिक्सको विशेषता के हुन् त भन्दाखेरि विशेषता भन्ने बित्तिकै म्याक्रो इकोनोमिक्सको विशेषताले त्यही डेफिनेसनलाई नै जनाउँछ। ल, डेफिनेसनको एक एकवटा पार्टहरू गरेर विशेषता भन्छ, बुझ्नु भएन? सपोज म जस्तै हेर्नुहोस् है, मेरो नाम प्रवीण दाहाल हो भने अब सपोज मेरो बारेमा मेरो फिचर्स लेख्नु पर्यो भने नि, तपाईँले सपोज मेरो बारेमा फिचर्स लेख्नु भने के के लेख्दा हुन्छ भने नि, मेरो नाम प्रवीण दाहाल हो भने म यति इन्चको छु, मेरो हाइट कति हो, म यति इन्चको छु, मेरो वेट कति छ, मेरो त्यति इन्चको छ होइन। त्यस पछाडि म भनेको अलि कालो कालै छु कि गोरै गोरै छु भन्दा अनि म काले कालै छु होइन। हेर्नुहोस् है, मेरो विशेषता लेख्नु पर्यो भने मेरो विशेषताले मेरो परिभाषालाई जनाउँछ। म सेक्रेट एजुकेसनमा पढाउँछु, विशेष गरी तपाईँलाई फाइनान्स, अकाउन्ट, इकोनोमिक्स, ट्याक्सहरू पढाउँछु होइन। त्यस पछाडि मैले म्यानेजमेन्टबाट मास्टर पढाइ गरेको छु अनि इकोनोमिक्सबाट पनि गरिरहेको छु होइन। यति कुरा भनिदिने। त्यस पछाडि के अरे अरू के भन्ने भन्दाखेरि अनि हेर्दाखेरि लुते लुते लुरे लुरे फुच्चे फुच्चे हालेछु होइन। ए भनेको मेरो यी कुराले मेरो विशेषता जनायो, मेरो विशेषताले समग्रमा मेरो डेफिनेसन मलाई चिनायो, मेरो विशेषताले मेरो बारेमा लेखिएको विशेषताले मेरो डेफिनेसन दिन्छ अथवा मलाई चिनाउँछ भने म्याक्रो इकोनोमिक्सको फिचर्स भनेको म्याक्रो इकोनोमिक्सको डेफिनेसन दिने कुराहरू हो है। It is the study of aggregate अथवा टोटल इकोनोमिक युनिट। यो चाहिँ म्याक्रो इकोनोमिक भनेको टोटल इकोनोमिक युनिटको स्टडी अरे, भनेको यसले व्यक्तिगत कुराहरूको अध्ययन गर्दैन, व्यक्तिगत कुराको अध्ययन गर्दैन, टोटल पुरै देशको आर्थिक एकाइहरूको अध्ययन गर्छ अरे। It deals with national income, यसले नेसनल इन्कमको बारेमा अध्ययन गर्छ, व्यक्तिको आम्दानीको बारेमा होइन, राष्ट्रको आम्दानीको बारेमा अध्ययन गर्छ। इन्फ्लासन, महँगी दर हो, इन्फ्लासन भनेको महँगी दर, मुद्रास्फीति भन्छौँ, मुद्रास्फीतिको बारेमा अध्ययन गर्छ। अनइम्प्लोइमेन्ट, बेरोजगारी, देशभित्रमा बेरोजगारी कति छन् त, बेरोजगारी कसरी सिर्जना भयो भन्ने कुरा देशभरिको बेरोजगारीको बारेमा अध्ययन गर्छ। बिजनेस साइकल, व्यापारका चक्रहरू, देशमा के के कारणले व्यापारका चक्रहरू आए त, के कारणले व्यापार घटिरहेको छ, के कारणले व्यापार बढिरहेको छ भनेको देशभरि किन यस्तो अवस्था आयो हो, यस्ता कुरा। यो भनेको व्यक्तिगत होइन नि, यो एउटा रामको बारेमा अध्ययन गर्दाखेरि व्यापार चक्रको कुरा आउँछ? आउँदैन। एउटा व्यवसायको अध्ययन गर्दा पनि त्यहाँ व्यापार चक्रको कुरा आउँदैन। व्यापार चक्र, बिजनेस साइकल भनेको देशभरिको बिजनेस, सबै बिजनेस उठे। अहिले सेयर मार्केट ध्वस्त भइरहेको छ नि, यो सेयर मार्केट ध्वस्त हुनु भनेको चाहिँ हाम्रो बिजनेस साइकलमा यो डिप्रेसनको अवस्थातिर गएको यो, अथवा रिसेसनको अवस्थातिर गएको यो। एकजनाको सेयरको भ्यालु घटेकोले चाहिँ त्यो मार्केट प्रभाव पारेको मिल्दैन। सबैको व्यापार, देशभरिका हरेक व्यापारीको व्यापार राम्रो हुँदै गएको छ भने त्यसलाई हामीले प्रोस्पेरिटी, समृद्धि भएको मान्छौँ। सबै देशभरिको व्यापारीहरूको व्यापार डुबिरहेको छ भने रिसेसन अथवा डिप्रेसनमा गएको मान्छौँ हामीले। यसको मतलब व्यापार चक्र हेर्दा पनि हामीले देशभरिको अवस्था हेर्छौँ। अनइम्प्लोइमेन्ट पनि देशभरिका नागरिक कति अनइम्प्लोइमेन्ट छन् भन्ने कुरा हेर्छौँ। इन्फ्लेसनमा पनि देशभरिका सम्पूर्ण वस्तुमा कति महँगी दर बढ्यो भन्ने कुरा हेर्छौँ। देशभरिको टोटल नेसनल इन्कम कति भयो भन्ने कुरा अध्ययन गर्छौँ। यसरी एउटा व्यक्तिगत कुराहरू होइन, यस्ता राष्ट्रिय कुराहरूको इकोनोमिक लेभल, टोटल कन्ट्रीका टोटल इकोनोमिक एकाइहरूको अध्ययन गर्छ यसले है त। ल, यस्ता कुराहरूको अध्ययन गर्छ। It is concern with the behaviour of economy as a whole. यो चाहिँ इकोनोमी एज अ होल, पुरै अर्थतन्त्रको बिहेभियर कस्तो हुन्छ भन्ने कुराको अध्ययन गर्छ यसले, ठिक छ। It study the allocation of limited resource and price determination. Limited रिसोर्सहरूलाई कसरी बाँड्ने र प्राइस, वस्तुको मूल्य कसरी निर्धारण गर्ने भन्ने बारेमा पनि अध्ययन गर्छ यसले। Since it helps in policy formulation, यसले राष्ट्रलाई, कुनै पनि देशलाई पोलिसी फर्मुलेसन, नीति निर्माणको लागि पनि सहयोग गर्छ। It is regarded as the normative science or policy science है। अब क्वेसनलाई why macro economics is called normative science पनि भन्न सक्छ, अथवा why macro economics is called policy science पनि भन्न सक्छ। म्याक्रो इकोनोमिक्सलाई किन पोलिसी साइन्स अथवा नर्मेटिभ साइन्स भनिन्छ भन्न सोध्यो भने यसले चाहिँ पोलिसी फर्मुलेसन गर्न हेल्प गर्ने हुँदाखेरि, म्याक्रो इकोनोमिक्सले पोलिसी फर्मुलेसन गर्न हेल्प गर्ने हुँदाखेरि यसलाई नर्मेटिभ साइन्स, आदर्श विज्ञान अथवा पोलिसी साइन्स, नीति विज्ञान पनि भनिन्छ, ठिक छ। यसरी पनि तपाईँले भनिदिन सकिन्छ है। ल, it helps in the policy formulation, यसले राष्ट्रलाई पोलिसी फर्मुलेसन गर्न सहयोग गर्छ। पोलिसी फर्मुलेसन गर्न कसरी सहयोग गर्छ त हेर्नुहोस् त, the main tools of its analysis are, हामीले एनालाइसिस गर्नुपर्ने यसका मेन टुल्सहरू, म्याक्रो इकोनोमिक्सभित्र पढ्नुपर्ने मुख्य कुराहरू, पोलिसी फर्मुलेसन गर्नको लागि पढ्नुपर्ने दुईटा कुराहरू छन्, एउटा फिस्कल पोलिसी, अर्को मोनिटरी पोलिसी है। पोलिसी फर्मुलेसन गर्न, पोलिसी फर्मुलेसन दुई तरिकाबाट गर्न सक्छ, एउटा फिस्कल पोलिसी हुन्छ, अर्को मोनिटरी पोलिसी हुन्छ। तपाईँ अब इकोनोमिक्स पढ्ने मान्छे ब्याङ्कतिर पनि भिड्दै हुनुहुन्छ होला, फिस्कल पोलिसी मोनिटरी पोलिसी भन्ने थाहा छ कि थाहा छैन। मोनिटरी पोलिसी भनेको राष्ट्र ब्याङ्कले निकाल्छ। राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूको इन्ट्रेस्ट रेट कति हुने र मनी सप्लाई कति हुने भनेर, इन्ट्रेस्ट रेट कति हुने र मनी सप्लाई कति हुने भन्ने बारेमा पोलिसी निकाल्छ। त्यो मोनिटरी पोलिसी हो, यो नेपाल राष्ट्र ब्याङ्कले बनाउँछ। अर्को भनेको फिस्कल पोलिसी भनेको गभर्मेन्टको एक वर्षको खर्च र आम्दानीसँग सम्बन्धित पोलिसी। अस्ति स्वर्णिम वाग्लेले जुन बजेट ल्यायो नि, त्यो बजेट भाषण गरेर जुन देशको लागि बजेट निकाल्छ नि, त्यो देशको लागि निकाल्ने बजेट भनेको चाहिँ फिस्कल पोलिसी हो। यसले चाहिँ फिस्कल पोलिसी अनि मोनिटरी पोलिसी बनाउन पनि म्याक्रो इकोनोमिक्सले हेल्प गर्छ। किन भन्दाखेरि सपोज कस्तो खाले पोलिसी ल्याउनको लागि त देशभरिको अवस्था के छ, आर्थिक अवस्था हेर्नु पर्यो नि त, देशभरिको आर्थिक अवस्था के छ हेर्नु पर्यो, त्यो त माइक्रो इकोनोमिक्सले हेर्दैन, म्याक्रोले हेर्छ। त्यही भएर यस्ता पोलिसीहरू बनाउन पनि सजिलो हुन्छ है, पोलिसी बनाउन पनि हेल्प गर्छ यसले, ठिक छ। It also known as theory of income and employment, यसलाई चाहिँ इन्कम र इम्प्लोइमेन्टको थ्योरी पनि भनिन्छ अरे। And the main objectives of macro economics is to determinations of national income है। म्याक्रो इकोनोमिक्सको मेन अब्जेक्टिभ्स भनेको नेसनल इन्कम निकाल्नु अथवा राष्ट्रिय आम्दानी कति छ भनेर त पत्ता लगाउनु, इम्प्लोइमेन्ट कति छ भनेर पत्ता लगाउनु, प्राइस लेभल वस्तुका मूल्य स्तर कति छ भनेर पत्ता लगाउनु, and study of their rate of change र नेसनल इन्कम कतिले चेन्ज भयो, इम्प्लोइमेन्ट कतिले चेन्ज भयो, प्राइस लेभल कतिले चेन्ज भयो भनेर है, नेसनल इन्कम कति छ भनेर पत्ता लगाउनु, इम्प्लोइमेन्टको अवस्था कस्तो छ भनेर पत्ता लगाउनु, प्राइस लेभल मूल्य स्तरको अवस्था कस्तो छ भनेर पत्ता लगाउनु पनि एउटा म्याक्रो इकोनोमिक्सको एउटा उद्देश्य अरे। र यी कुराहरू कतिले चेन्ज भयो, विगत वर्षभन्दा नेसनल इन्कम कतिले चेन्ज भयो, इम्प्लोइमेन्ट कतिले चेन्ज भयो, प्राइस लेभल कतिले चेन्ज भयो, त्यो पत्ता लगाउनु यसको उद्देश्य अरे। The main variables studies national, यो म्याक्रो इकोनोमिक्सभित्र हामीले मेन के के कुराहरू अध्ययन गरिन्छ, के के चरहरूको बारेमा अध्ययन गरिन्छ, अथवा मेन भेराबल्स भनेको के के विषयवस्तुको बारेमा अध्ययन गरिन्छ म्याक्रो इकोनोमिक्सभित्र भन्दाखेरि नेसनल इन्कमको बारेमा अध्ययन गरिन्छ हामीले, टोटल कन्जम्सनको बारेमा अध्ययन गरिन्छ हामीले, टोटल एक्सपेन्डिचरको बारेमा गरिन्छ, टोटल लगानी, टोटल इन्भेस्टमेन्ट कति छ, टोटल सेभिङ कति छ भन्ने कुरा हामीले अध्ययन गरिन्छ, ठिक छ। ल, म्याक्रो इकोनोमिक्सभित्र यस्ता कुरा अध्ययन गरिन्छ। म्याक्रो इकोनोमिक्सले यो यो कुरा भन्छ, म्याक्रो इकोनोमिक्सले के भन्छ, म्याक्रो इकोनोमिक्सले भित्र के के कुरा अध्ययन गरिन्छ, म्याक्रो इकोनोमिक्सले के उद्देश्य राखेको छ, यी सबै कुराहरू समग्रमा फिचर्सभित्र आउँछ, फिचर्सभित्र आउँछ। ल, यी फिचर्सहरूभित्र सर हेर्ने, इक्जाममा आयो भने पनि तपाईँले यसलाई व्याख्या नगरिदिनु भने के, तपाईँले यो भ्रम चाहिँ के नपाल्नु भने 10 मार्क्सको लागि 2 पेजै भर्याउनुपर्छ भन्ने होइन। तपाईँले यसरी पोइन्टमा लेख्नुभयो भने टक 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 यसरी पोइन्टमा लेख्नुभयो भने मार्क्स ठ्याक ठ्याक आइहाल्छ। अब अर्को छ टपिक हामीलाई scope of macro economics. Macro इकोनोमिक्सको स्कोपहरू, स्कोप भनेको तपाईँको क्षेत्रहरू। म्याक्रो इकोनोमिक्सभित्र म्याक्रो इकोनोमिक्सको स्कोपमा तपाईँलाई के पर्छ भन्दाखेरि म्याक्रो इकोनोमिक्सको स्कोपमा तपाईँलाई म्याक्रो इकोनोमिक्सले जे जे विषयको अध्ययन गर्छ नि, म्याक्रो इकोनोमिक्सले जे जे विषयको अध्ययन गर्छ, जे जे कुराको अध्ययन गर्छ त्यसलाई म्याक्रो इकोनोमिक्सको स्कोप भनिन्छ। स्कोप भनेको क्षेत्र, क्षेत्र भन्ने बित्तिकै सपोज मान्यौँ मेरो स्कोप के के भन्दाखेरि मैले चाहिँ जे जे कुरामा मेरो जे जे कुराको बारेमा म जहाँ जहाँ जे जे विषयको बारेमा अध्ययन गराउँछु मेरो स्कोप त्यही हो नि त। भन्दाखेरि म अकाउन्टको बारेमा अध्ययन गराउँछु, म फाइनेन्सको बारेमा गराउँछु, म इकोनोमिक्सको बारेमा अध्ययन गराउँछु, म ट्याक्सको बारेमा अध्ययन गराउँछु, मेरो स्कोप त्यही हो, मेरो भविष्यको स्कोप त्यही हो।
भने म्याक्रो इकोनोमिक्स स्कोप भनेको के भन्दाखेरि म्याक्रो इकोनोमिक्स कुन कुन ठाउँमा प्रयोग हुन्छ अथवा म्याक्रो इकोनोमिक्सले के के कुराको अध्ययन गर्छ त। म्याक्रो इकोनोमिक्स भन्दा एउटा विषय हो नि त, अध्ययन हो नि त, विषय हो नि त यो त। फेरि उसले के के कुराको अध्ययन गर्छ त्यही कुरा नै म्याक्रो इकोनोमिक्सका स्कोपभित्र पर्छन्। म्याक्रो इकोनोमिक्सले अध्ययन गर्ने कुरा म्याक्रो इकोनोमिक्सको स्कोपभित्र पर्छ। चाहिँ म्याक्रो इकोनोमिक्सले के के कुराको अध्ययन गर्छ? एउटा थ्योरी अफ नेसनल इन्कम, राष्ट्रिय आम्दानीको सिद्धान्तको बारेमा अध्ययन गर्छ उसले, नेसनल इन्कमको बारेमा अध्ययन गर्छ। त्यही भएर नेसनल इन्कमको बारेमा अध्ययन गर्ने हुनाले यसलाई थ्योरी अफ नेसनल इन्कम चाहिँ म्याक्रो इकोनोमिकको स्कोप हो। जति अब they include, study include भनेको अब यो म्याक्रो इकोनोमिक्सले जे जे विषयको अध्ययन गर्छ त्यो म्याक्रो इकोनोमिक्सको स्कोप हो भने अब म्याक्रो इकोनोमिक्सको एउटा स्कोप मध्येमा थ्योरी अफ नेसनल इन्कम है, राष्ट्रिय आम्दानीको सिद्धान्त चाहिँ यसको एउटा स्कोप हो, क्षेत्र हो। अब राष्ट्रिय आम्दानी नेसनल इन्कमका के के कुराको अध्ययन गर्छ त? म्याक्रो इकोनोमिक्सले नेसनल इन्कम भित्रको के के कुरा अध्ययन गर्छ भन्दाखेरि concept of national income, national इन्कमको कन्सेप्टको बारेमा अध्ययन गर्छ म्याक्रो इकोनोमिक्सले। Components of national income, national इन्कमका विभिन्न कम्पोनेन्ट तत्त्वहरू छन्, जस्तै नेसनल इन्कमभित्र पनि प्रोडक्सनका कुराहरू आउँछन्, एक्सपेन्डिचरका आउँछ, डिस्ट्रिब्युसनको कुराहरू आउँछ, ती कुराहरूको बारेमा अध्ययन गर्छ यसले। Method of measuring national income, national income measure गर्ने चाहिँ विभिन्न विधिहरूको बारेमा अध्ययन गर्छ हैन। तपाईँको चाहिँ नेसनल इन्कमका इम्पोर्टेन्सहरू, नेसनल इन्कमका प्रब्लमहरूको बारेमा पनि अध्ययन गर्छ। त्यो कारणले गर्दाखेरि नेसनल इन्कमका यस्ता विविध कारणले नेसनल इन्कमका विविध पक्षको अध्ययन गर्ने भएको कारणले गर्दाखेरि म्याक्रो इकोनोमिक्सको एउटा स्कोप भनेको theory of national income, national income राष्ट्रिय आम्दानीको सिद्धान्त चाहिँ नेसनल इन्कमको एउटा के अरे म्याक्रो इकोनोमिक्सको एउटा स्कोप हो। अर्को म्याक्रो इकोनोमिक्सको अर्को सिद्धान्त भनेको थ्योरी अफ इम्प्लोइमेन्ट है, रोजगारीको सिद्धान्त भनेको म्याक्रो इकोनोमिक्सले अध्ययन गर्ने अर्को विषय भनेको इम्प्लोइमेन्टका कुराहरू अध्ययन गर्छ है। स्कोप भन्ने बित्तिकै के के विषयको तपाईँले दिमागमा के छिराउनु पर्छ नि, स्कोप भन्ने बित्तिकै उसले के के विषयको अध्ययन गर्छ त्यही कुराहरू स्कोपभित्र पर्छ। त्यही भएर अब म्याक्रो इकोनोमिक्सको अर्को स्कोप भनेको थ्योरी अफ इम्प्लोइमेन्ट, रोजगारीको सिद्धान्त। म्याक्रो इकोनोमिक्सले इम्प्लोइमेन्टको बारेमा पनि अध्ययन गर्छ, त्यसैले इम्प्लोइमेन्ट भनेको म्याक्रो इकोनोमिक्सको एउटा स्कोपभित्र पर्यो। अब इम्प्लोइमेन्टका चाहिँ फेरि यति मात्र लेखेर त हुँदैन त, मार्क्स आउँदैन त। इम्प्लोइमेन्टभित्र के के कुरा अध्ययन गर्छ भन्दाखेरि कन्सेप्ट अफ इम्प्लोइमेन्टको बारेमा अध्ययन गर्छ, theory of employment, theory of अनइम्प्लोइमेन्टको बारेमा अध्ययन गर्छ, factors determining the level of employment, इम्प्लोइमेन्टलाई अब प्रभाव पार्ने कुराहरू जस्तै इफेक्टिभ डिमान्डले इम्प्लोइमेन्टलाई प्रभाव पार्छ, एग्रिगेट सप्लाईले इम्प्लोइमेन्टलाई प्रभाव पार्छ, देशमा भएको कन्जम्सन, इन्भेस्टमेन्ट, सेभिङले इम्प्लोइमेन्टलाई प्रभाव पार्छ, मल्टिप्लायरले इन्भेस्टमेन्टमा प्रभाव पार्छ। हो, इन्भेस्टमेन्टमा प्रभाव पार्ने कुराहरू, त्यसै गरी इन्भेस्टमेन्टका थ्योरीहरू, सरी इम्प्लोइमेन्टलाई प्रभाव पार्ने कुराहरू, इम्प्लोइमेन्टका थ्योरीहरू, अनइम्प्लोइमेन्टका थ्योरीहरू, इम्प्लोइमेन्टका कन्सेप्टहरू अध्ययन गर्ने भएको कारणले यस्ता कुराहरू चाहिँ म्याक्रो इकोनोमिक्सले अध्ययन गर्ने भएकोले थ्योरी अफ इम्प्लोइमेन्ट चाहिँ म्याक्रो इकोनोमिक्सको एउटा के हो, स्कोप हो। यसरी इक्जाममा यसरी लेखिदिने, यो पोइन्ट जस्तो छ यसरी लेख्नुपर्छ भन्ने छैन। तपाईँलाई म त यो नोट हो नि त, यो त मैले बनाइदिएको नोट हो, तपाईँलाई टर्र आफ्नै फ्लोइङ सेन्टेन्समा लेख्ने टक्क तरिकाले मिलाएर। अब थ्योरी अफ मनी, मनीको सिद्धान्त भनेको मुद्राको सिद्धान्त, थ्योरी अफ मनी मुद्राको सिद्धान्त। म्याक्रो इकोनोमिक्सको अर्को स्कोप थ्योरी अफ मनी पनि अरे। कसरी theory of money macro economics सिद्धान्त भयो भन्दाखेरि म्याक्रो इकोनोमिक्सले चाहिँ मुद्रा पैसाको बारेमा पनि अध्ययन गर्छ अरे। म्याक्रो इकोनोमिक्सले पैसाको बारेमा पनि अध्ययन गर्ने भएकोले यो थ्योरी अफ मनी चाहिँ म्याक्रो इकोनोमिक्सको एउटा स्कोपभित्र पर्छ। म्याक्रो इकोनोमिक्सले मनीको के के कुराको बारेमा अध्ययन गर्छ भन्दाखेरि मनीका कन्सेप्टको बारेमा अध्ययन गरिहाल्छ पहिलो कुरा। अर्को मनीको सप्लाई, मनीको डिमान्ड है, डिमान्ड एन्ड सप्लाई अफ मनीको बारेमा कुरा गर्छ। मनीका विभिन्न मनीले कसरी काम गर्छ, पैसाले कसरी काम गर्छ हैन, मनीका थ्योरिजहरू, मोनिटरी थ्योरिजहरू के के छन् त्यस्ता कुराहरूको बारेमा अध्ययन गर्छ हैन। यो मनीको चाहिँ ब्याङ्क र फाइनेन्सियल सिस्टममा कस्तो रोल प्ले गर्छ पैसाले, ब्याङ्कहरूलाई फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई चाहिँ यो पैसाले कस्तो रोल प्ले गरिरहेको हुन्छ, यसको भूमिका के हुन्छ हो, पैसाका मनीका यस्ता कुराहरूको बारेमा म्याक्रो इकोनोमिक्सले अध्ययन गर्ने भएकोले थ्योरी अफ मनी म्याक्रो इकोनोमिक्सको एउटा स्कोप हो। अब theory of general price level, सामान्य मूल्य स्तरको बारेमा पनि अध्ययन गर्छ। अब प्राइस लेभल भनेको सामान्य मूल्य स्तर भनेको चाहिँ समग्र देशभरिका समग्र वस्तुको मूल्य हाम्रो बढ्दैछ कि घट्दैछ भनेर हामी हेर्छौँ भने एउटा वस्तुको मूल्य मात्रै होइन, देशभरिको टोटल वस्तु चाहिँ समग्रमा बढ्दैछ कि घट्दैछ भनेर हेर्छौँ भने त हामीलाई जेनरल प्राइस लेभल हो। अहिले तपाईँले हेर्नुहोस्, नेपालको अहिलेको जेनरल प्राइस लेभल बढेको छ। किन भन्दाखेरि एउटै मात्रै वस्तु महँगी भएको छैन क्या, हरेक वस्तु केही न केही महँगी भएको छ, त्यही भएर जेनरल प्राइस लेभल बढेको छ। हौ, हरेक देशभरिको समग्र सबै वस्तु प्राइस बढेको छ कि घटेको छ भनेर हेर्छौँ भने त्यसलाई जेनरल प्राइस लेभल भनिन्छ। र theory of general price level, सामान्य मूल्य स्तरको सिद्धान्त पनि म्याक्रो इकोनोमिक्सको एउटा स्कोप अरे। किन? म्याक्रो इकोनोमिक्सले जेनरल प्राइस लेभलका विभिन्न कुराहरूको बारेमा अध्ययन गर्दछ। के के कुराको अध्ययन गर्दछ भन्दाखेरि त determination of general price level, यो जेनरल प्राइस लेभल कसरी निकालिन्छ भन्ने कुराको अध्ययन गर्दछ यसले। र जेनरल प्राइस लेभलबाट हामीले महँगी दर बढेको छ कि महँगी दर घटेको छ भनेर निकालिन्छ हामीले। र यो म्याक्रो इकोनोमिक्सले जेनरल प्राइस लेभल कसरी क्यालकुलेसन गरिन्छ भन्ने कुराको पनि अध्ययन गर्छ। इन्फ्लेसन भनेको मुद्रास्फीति अथवा महँगी दरको बारेमा पनि अध्ययन गर्छ। डिफ्लेसन भनेको मुद्रास्फीति अथवा महँगी दर घटेको कुराको बारेमा पनि म्याक्रो इकोनोमिक्सले अध्ययन गर्छ है। म्याक्रो इकोनोमिक्सले जेनरल प्राइस लेभल कसरी क्यालकुलेसन गर्ने भन्ने अध्ययन गर्छ। म्याक्रो इकोनोमिक्सले इन्फ्लेसन डिफ्लेसनको बारेमा पनि अध्ययन गर्ने भएको कारणले गर्दाखेरि जेनरल प्राइस लेभल म्याक्रो इकोनोमिक्सको एउटा स्कोपभित्र पर्छ। थ्योरी अफ इकोनोमिक ग्रोथ, आर्थिक वृद्धिको सिद्धान्त पनि म्याक्रो इकोनोमिक्सको एउटा स्कोप, एउटा क्षेत्र हो। किन, कसरी हो भन्दाखेरि, किन चाहिँ इकोनोमिक ग्रोथ चाहिँ म्याक्रो इकोनोमिक्सको एउटा थ्योरी हो भन्दाखेरि म्याक्रो इकोनोमिक्सले इकोनोमिक ग्रोथका बारेमा पनि अध्ययन गर्ने भएकोले theory of economic growth macro इकोनोमिक्सको एउटा के हो, स्कोप हो। अब म्याक्रो इकोनोमिक्सले इकोनोमिक ग्रोथ भित्रका के के कुराको अध्ययन गर्छ भन्दाखेरि त इकोनोमिक ग्रोथभित्र इकोनोमिक ग्रोथको कन्सेप्टको बारेमा पढ्छ, इकोनोमिक ग्रोथ कसरी इन्क्रिज भइरहेको छ भन्ने कुरा हेर्छ, पर क्यापिटल इन्कम इन्क्रिज भएको छ कि छैन भन्ने कुरा हेर्छ। अनि हामीले ग्रोथमा है, हामीले इकोनोमिक ग्रोथ निकाल्नका लागि चाहिँ डेभलप कन्ट्री, अन्डर डेभलप कन्ट्रीमा कस्ता कस्ता प्रब्लम भइ आइरहेको छ भन्ने कुराहरू हेर्छ। हो, ग्रोथका बारेमा यस्ता कुराहरूको अध्ययन गर्ने भएकोले तपाईँलाई यो हाम्रो theory of economic growth macro इकोनोमिक्सको एउटा कन्सेप्ट हो। मैले सबैमा एउटा इक्जाम्पल लेखेर लगाइदिएको छु है, सबैले सबै टपिकमा मैले इक्जाम्पल लेखेर बुझ्नलाई एउटा इक्जाम्पल लेखेर पनि लगाइदिएको छु। थ्योरी अफ इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापारको सिद्धान्त। थ्योरी अफ इन्टरनेसनल ट्रेड पनि म्याक्रो इकोनोमिक्सको एउटा स्कोप, एउटा सिद्धान्त हो। किन भन्दाखेरि म्याक्रो इकोनोमिक्सले इन्टरनेसनल ट्रेडको बारेमा पनि अध्ययन गर्दछ। यसरी लेख्ने क्या इक्जाममा चाहिँ, अनि पो बुझिन्छ त, अनि पो ठ्याक ठ्याक कम्तीमा पनि 10मा 9.5 आउँछ क्या साथीहरू, यसरी लेख्नु पर्ने है। म्याक्रो इकोनोमिक्सले इन्टरनेसनल ट्रेडको बारेमा पनि अध्ययन गर्छ, त्यसैले theory of international trade macro economics एउटा स्कोप हो। अब म्याक्रो इकोनोमिक्सले इन्टरनेसनल ट्रेडभित्रको के के कुरा अध्ययन गर्छ भन्दाखेरि त हामीले इन्टरनेसनल ट्रेडको बारेमा कन्सेप्ट बुझ्छ यसले, अनि विभिन्न कन्ट्रीहरूको बिचमा ट्रेड कसरी गरिन्छ भन्ने कुराको बारेमा अध्ययन गर्छ। विभिन्न कन्ट्रीहरू बिचमा ट्रेड गर्दाखेरि इन्टरनेसनल ट्रेड अन्तर्राष्ट्रिय व्यापार गर्दा त्यहाँ ट्यारिफ भनेको भन्सार लगाइन्छ त भन्सारको बारेमा लगाइन्छ। फ्री ट्रेड हामीले फ्री रूपमा कारोबार भन्सार नलाइकन कारोबार गरेछौँ भने त्यसको बारेमा पनि अध्ययन गर्छ हामीलाई होइन। प्रोटेक्सनलिजम भनेको अन्तर्राष्ट्रिय बाहिरको वस्तु, विदेशी वस्तुलाई महँगो बनाइदिने, विदेशी वस्तुको सामान आफ्नो देशमा महँगो बनाइदिनु र आफ्नो देशको सामानलाई सस्तो बनाइदिनुलाई हामीले प्रोटेक्सनिजम भन्छ। यस्ता थ्योरीहरूको बारेमा अध्ययन गर्छ। अर्को gain and loss from international trade होइन, इन्टरनेसनल ट्रेडको गेन अथवा लसको बारेमा पनि, इन्टरनेसनल ट्रेडको गेन अथवा लसको बारेमा पनि अध्ययन गर्दछ होइन। इन्टरनेसनल ट्रेड अन्तर्राष्ट्रिय व्यापार गर्दा घाटा छ कि नाफा हुन्छ भन्ने पनि अध्ययन गर्छ नि त। तपाईँलाई एउटा कुरा थाहा छ, एउटा कुरा नेपालले भारतसँग व्यापार गर्दाखेरि अथवा नेपालले विदेशको जुनसुकै देशसँग व्यापार गर्दाखेरि त्यो व्यापार नाफा फाइदा भएको छ कि व्यापार घाटा भइरहेको छ भनेर हामी निकाल्छौँ नि त होइन। ट्रेड सरप्लस छ कि ट्रेड डेफिसिट भनेर छ भन्ने कुरा हामी निकाल्छौँ। त्यो सामाजिक पढेको मान्छेले निकाल्न जान्दछ? जान्दैन नि त त्यो मान्छे। त्यो मान्छे चाहिँ ल पढेको मान्छेले निकाल्न जान्दछ? छैन। इकोनोमिक्सभित्र पनि म्याक्रो इकोनोमिक्स पढेको मान्छेले मात्रै त्यो निकाल्न जान्दछ, बुझ्नुभयो नि। त्यही भएर हामीलाई म्याक्रो इकोनोमिक्सले इन्टरनेसनल ट्रेडका यस्ता कुराहरूको बारेमा अध्ययन गर्ने भएकोले theory of international trade macro इकोनोमिक्सको एउटा स्कोप हो। ल यसरी तपाईँले भन्ने, यसरी लेखिदिने अनि ठ्याक्कै आउँछ। ल है, युजेस अथवा importance of macro economics, macro इकोनोमिक्सका युजेसहरू, प्रयोगहरू भन्ला अथवा इम्पोर्टेन्स भन्ला एउटै हो। ल म्याक्रो इकोनोमिक्सको युजेस भन्ला, इम्पोर्टेन्स भन्ला, म्याक्रो इकोनोमिक्सको नेसेसरी भन्ला होइन, किन नेसेसरी छ यो भन्ला होइन, तपाईँलाई एउटै हो। प्रयोग तथा महत्त्वहरू।
अब म्याक्रो इकोनोमिक्सको महत्त्व किन छ त? हामीलाई म्याक्रो इकोनोमिक्सको स्टडी गर्नु, हामीलाई म्याक्रो इकोनोमिक्सको स्टडी गर्नु किन महत्त्वपूर्ण छ? पहिला कुरा तपाईँले थाहा पाउने, म्याक्रो इकोनोमिक्सले के कुराको बारेमा स्टडी गर्दछ? देशको समग्र अर्थतन्त्रको बारेमा, देशको समग्र आर्थिक गतिविधिको बारेमा अध्ययन गर्दो रहेछ म्याक्रो इकोनोमिक्सले। देशको राष्ट्रिय आम्दानीको बारेमा, देशका टोटल कन्जम्सनको बारेमा, देशको कुनै पनि राष्ट्रले गर्ने खर्चको बारेमा, देशमा कति रोजगारीको अवस्था छ, देशमा बेरोजगारीको अवस्था कति छ, देशमा महँगी दर कति छ, महँगी बढिरहेको छ कि घटिरहेको छ, हौ यस्तो कुरामा चाहिँ एउटा देशको पुरै अर्थतन्त्रका यस्ता आर्थिक पक्षमा अध्ययन गर्ने अर्थशास्त्र चाहिँ हाम्रो के हो? समष्टि अर्थशास्त्र अथवा म्याक्रो इकोनोमिक्स रहेछ। अब यो म्याक्रो इकोनोमिक्सका युजेस अथवा इम्पोर्टेन्स भनेको म्याक्रो इकोनोमिक्स के को लागि प्रयोग गरिन्छ त, अथवा हामीलाई म्याक्रो इकोनोमिक्स किन इम्पोर्टेन्ट छ भन्न खोजेको है। तपाईँले जहिले पनि यसको परिभाषा लेख्दाखेरि के कुरालाई छुवाएर लेख्नुपर्छ भन्दाखेरि म्याक्रो इकोनोमिक्स युजेस अथवा यसको इम्पोर्टेन्स लेख्दाखेरि हामीलाई अथवा कुनै पनि एउटा देशको लागि म्याक्रो इकोनोमिक्स स्टडी गर्नु किन आवश्यक भइरहेको छ, त्यो कुराहरू हामीले त्यो छुवाउँदै डिलिङ गर्नुपर्छ, ठिक छ। ल, युजेस अथवा importance of macro economics, macro इकोनोमिक्सको महत्त्व तथा प्रयोगहरू। मैले हजुरहरूलाई यसको नेपाली र इङ्ग्लिस दुवै मिडियमबाट मैले नोट लगाइदिएको छु। प्रिय साथीहरू, म तपाईँलाई यहाँ इङ्ग्लिसबाट नोट प्रेजेन्ट गरिरहेको छु भने कतिपय साथीहरू त नेपाली मिडियमबाट हुनुहुन्छ। नेपाली मिडियमले मैले हिजो पठाइदिएको पिडिएफ खोल्ने अनि मैले यहाँ जुन टपिक्स इम्पोर्टेन्स अथवा युज अफ म्याक्रो इकोनोमिक्स भनेर यहाँ खोलेको छु, तपाईँले त्यही टपिक्स नेपालीबाट खोल्ने अनि सरर हेर्दै जाने, बुझिहालिन्छ। एक नम्बरमा help to understand the functioning of the entire economy. Entire economy पुरै अर्थतन्त्रले कसरी काम गरिरहेको छ भन्ने कुरामा चाहिँ बुझ्नको लागि पनि म्याक्रो इकोनोमिक्सको इम्पोर्टेन्स छ। म्याक्रो इकोनोमिक्सको नलेज नलिकन एउटा देशको अर्थतन्त्रले कसरी काम गर्छ, एउटा देशको आर्थिक गति कसरी सञ्चालन भएको हुन्छ, अर्थतन्त्र कसरी सञ्चालन भएको हुन्छ भन्ने कुरा थाहा हुँदैन। त्यही भएर एउटा देशको अर्थतन्त्र कसरी सञ्चालन भइरहेको छ भन्ने कुरा हामीले हेर्नको लागि, त्यो बुझ्नको लागि म्याक्रो इकोनोमिक्स इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि म्याक्रो इकोनोमिक्सले के स्टडी गर्छ भन्दाखेरि हाम्रो national income, consumption, saving, investment, एक्सपेन्डिचरहरूको relationship कस्तो छ, सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा म्याक्रो इकोनोमिक्सले जनाउँदछ। हौ यही रिलेसनको आधारमा चाहिँ एउटा देशको अर्थतन्त्र कसरी चल्दो रहेछ भन्ने कुरा थाहा पाउन सकिन्छ। इक्जाम्पल, म तपाईँलाई एउटा एकदम देशको अर्थतन्त्र कसरी चल्छ भनेर म तपाईँलाई इक्जाम्पल दिन्छु। हेर्नुहोस् है, देशको अर्थतन्त्र कसरी चल्छ भन्ने कुरा म तपाईँलाई इक्जाम्पल दिन्छु। त्यो इक्जाम्पल मैले सामाजिक पढेर सिकेको होइन साथीहरू, त्यो इक्जाम्पल इकोनोमिक्सको पनि माइक्रो इकोनोमिक्स पढेर सिकेको होइन, यो म्याक्रो इकोनोमिक्स पढेर सिकेको इक्जाम्पल। ल सपोज के हुन्छ भने, सपोज मान्नुहोस् है, म तपाईँलाई एउटै मात्रै सानो कुरा भनिदिन्छु, तपाईँलाई एउटै मात्रै सानो कुरा के भनिदिन्छु भन्दाखेरि, सपोज तपाईँहरूले पैसा सेभिङ गर्नु भएन, सपोज मान्यौँ, सरी मैले रङ शब्द निकालेँ, तपाईँले पैसा ब्याङ्कमा लगेर जम्मा गर्नु भएन, तपाईँले कमाएको पैसा ब्याङ्कमा लगेर जम्मा गर्नु भएन, घरैमा बचत गरेर राख्नु भयो भने के हुन्छ, त्यसको प्रभाव के पर्छ भने चाहिँ तपाईँले कमाएको पैसा ब्याङ्कमा खाता खोलेर जम्मा गरेर राख्नु भएन र घरैमा बाक्सा मुनि अथवा सिरानीमा अथवा काहीँ घर्रामा तपाईँले पैसा राख्नुभयो भने त्यसले के असर पर्छ? तपाईँ एकजनाले घर्रामा तपाईँले 1000 रुपियाँ पैसा जम्मा गर्नुभयो भने, एकजनाले घर्रामा तपाईँले जम्मा नगरेर 1000 रुपियाँ पैसा राख्नुभयो भने नेपालमा 3 करोड जनसङ्ख्या छ, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 3 करोड, 3 करोड इन्टु 1000 गर्दा कति आउँछ? 30 करोड 3 अर्ब 30 अर्ब 3 खर्ब, 3 खर्ब रुपियाँ पैसा चाहिँ एकजनाले 1000 रुपियाँ पैसा सिरानीमा राख्नु भनेको 3 खर्ब पैसा ब्याङ्कमा नजानु र सिरानीमा बस्नु रहेछ। देशभरिको लागि, देशको लागि 3 खर्ब पैसा चाहिँ सिरानीमा बस्नु रहेछ। यदि त्यो सबैले 1-1 हजार पैसा ब्याङ्कमा जम्मा गरेको भए के हुन्थ्यो? 3 खर्ब पैसा कुनै न कुनै ब्याङ्कमा जम्मा भएको हुन्थ्यो। अब ब्याङ्कमा जम्मा भएपछि के हुन्छ? ठुल्ठुलो व्यापार व्यवसायीहरूलाई व्यापार गर्नका लागि चाहिँ के हुन्छ? पैसाको आवश्यक परेको हुन्छ। व्यापार व्यवसायीले पैसा कहाँबाट लान्छन्? त्यही ब्याङ्कबाट निकालेर लान्थे। यदि तपाईँहरूले त्यो जम्मा गर्नुभएको थियो भने त्यो व्यवसायीहरूले त्यो पैसा त्यहाँबाट लोनको रूपमा लान्थे अनि ठुल्ठुला उद्योग कल कारखाना खोल्थे। अनि उद्योग कल कारखानामा को काम गर्थ्यो? हामी नेपालीहरूले काम गर्थ्यौँ। जो बेरोजगारी छन्, जो सिपवाला मान्छे उनीहरूले काम गर्थे। उनीहरूले काम गरे पछाडि अब कमाउँथे। उनीहरूको इन्कम भयो भने, हरेक नागरिकले काम पाउन थाले भने अब उनीहरूको रोजगार पनि बढो, उनीहरूको आम्दानी पनि बढो, उनीहरूको परिवार पनि चलो, अनि उनीहरूले फेरि कमाए पछाडि अलिक खर्च पनि बढी गर्छन्, उनीहरूले खर्च बढी गरे पछाडि अर्काको व्यापार पनि बढ्छ। यसरी देशको अर्थतन्त्र चल्दै जाने हो। एउटा मान्छेले सेभिङ नगरेको कारणले, एउटा मान्छेले ब्याङ्कमा लगेर सेभिङ नगरेको कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र डामाडोल हुन सक्छ। तर त्यही मान्छेहरूले ब्याङ्कमा सेभिङ गर्ने बानी गरे भने अब हाम्रो देशको पुरै अर्थतन्त्र चल्न सक्छ। हो, यो कुरा कसलाई थाहा हुन्छ? सामाजिक पढ्ने मान्छेलाई थाहा हुन्छ यो कुरा? यो कुरा अकाउन्टको एक्टिभिटी बेस कस्टिङ पढ्ने मान्छेलाई थाहा हुन्छ? यो कुरा चाहिँ तपाईँको फाइनेन्सको टाइम भ्यालु अफ मनी पढ्ने मान्छेलाई थाहा हुन्छ? हुँदैन नि त। यो नलेज म्याक्रो इकोनोमिक्सले दिने हो। त्यही भएर म्याक्रो इकोनोमिक्सको महत्त्व किन पनि छ भन्दाखेरि म्याक्रो इकोनोमिक्सले चाहिँ helps to understand the functioning of the entire economy। देशको पुरै अर्थतन्त्र कसरी सञ्चालन भइरहेछ, कसरी काम गरिरहेछ त्यो थाहा पाउनको लागि यसले सहयोग गर्छ। त्यसकारण पनि यसको महत्त्व छ। मैले इक्जाम्पल यहाँ अर्को केही दिएको छु, यहाँ हेर्नु। अर्को helps in economic policy formulation। हामीले इकोनोमिक पोलिसी फर्मुलेसन गर्न भनेको आर्थिक नीतिहरू बनाउनको लागि पनि म्याक्रो इकोनोमिक्स इम्पोर्टेन्ट छ अथवा म्याक्रो इकोनोमिक्स युज गर्नुपर्छ। आर्थिक नीति भनेको सपोज भनिदिउँ न, सरकारले बनाउने वित्तीय नीतिहरू, वित्तीय नीतिमा सरकारले कति खर्च गर्ने, पैसा आम्दानी कहाँ कहाँबाट सङ्कलन गर्ने, राजस्व कहाँबाट सङ्कलन गर्ने भनेर अपनाइरहेछ। तपाईँलाई थाहा छ स्वर्णिम वाग्लेले जुन त्यो कुपन सिस्टम, चिट्ठा सिस्टम ल्यायो नि, त्यो चिट्ठा सिस्टम ल्याएको भनेको ए त्यत्तिकै नागरिकलाई दिएको भन्ने तपाईँलाई लाग्छ, त्यो होइन। मान्छेलाई सबै नेपालमा इलिगल कारोबार बढी भइरहेको छ, इन्फर्मल इकोनोमी नेपालमा बढी छ। त्यो ट्याक्स तिरौँ, भ्याट तिर्नुपर्छ भन्ने कुराहरू धेरै मान्छेलाई छैन। म्याक्सिमम कम्पनी फर्ममा जानुहोस्, उनीहरूले ट्याक्स छली कसरी गर्ने भन्नेमै प्र्याक्टिस गरिरहेको हुन्छन्, बुझ्नुभयो नि। त्यही भएर मान्छेलाई तपाईँ हामीले पनि सामान किनेको बिल लिने बानीको विकास होस्, होइन। देशभरिको 3 करोड मान्छेले गरेको कारोबारलाई 3 करोडबाट 3 करोड मान्छेले गरेको कारोबारलाई बिल लिन थाले भने, आधिकारिक एक्चुअल बिल लिन थाले भने, उनीहरूले चाहिँ एक्चुअल फर्मल इकोनोमीमा कारोबार गर्न थाले भने त्यो पैसा त तपाईँले तिर्ने ट्याक्स भाट त दायाँ बायाँ नगइकन कसैले खान नपाइकन सिधै सरकारमा जान्छ क्या साथीहरू, सरकारको कोषमा जाने हो त्यो, बुझ्नुभयो नि। त्यही भएर 3 करोड मान्छेबाट उठाउने अनि 15 जनालाई बाँड्ने, यसको मतलब कति गुणा बढी उठाउँछ भन्नुहोस् त भन्दाखेरि एउटा राजस्व सङ्कलन गर्ने, सरकारको आम्दानी सङ्कलन गर्ने एउटा उपाय हो त्यो, एउटा नीति हो। कसरी पैसा बढी किनभने ठुलो बजेट ल्याएको छ नि त, यसपालि ठुलो बजेट ल्याएको छ, त्यो बजेट अब त फेरि असफल भयो भने त ठुलो दाग लाग्नेवाला छ। त्यही भएर उसले ल्याएको बजेट पुरा गर्नको लागि, आफ्नो लक्ष्य पुरा गर्नको लागि सकेसम्म बढी राजस्व उठाउन खोजिरहेको मात्रै हो, ठिक छ। ल, यो विदेशतिर पनि प्र्याक्टिस भएको राम्रो पोलिसी होला है। अब helps in economic policy formulation, हामीले आर्थिक नीतिहरू बनाउनको लागि पनि म्याक्रो इकोनोमिक्स महत्त्वपूर्ण हुन्छ अरे। किन भन्दाखेरि अब हामीले सपोज आर्थिक नीति बनाउनु पर्ने हो भनेको वित्तीय नीति बनाउनु पर्यो, सरकारले कति खर्च गर्ने, कति आम्दानी गर्ने, कहाँबाट आम्दानी गर्ने, कहाँ कहाँ खर्च गर्ने भन्ने नीतिलाई वित्तीय नीति भनिन्छ, फिस्कल पोलिसी भन्छ। अनि अर्को मौद्रिक नीति बनाउनु पर्ने हुनसक्छ। मौद्रिक नीति भनेको ब्याजदर कति राख्ने, ब्याङ्कहरूले ब्याजदर कति राख्दा राम्रो हुन्छ, ब्याजदर धेरै राख्थ्यो भने पनि लगानीकर्ताले लोन नलान सक्छन्, ब्याजदर थोरै राखिदियो भने पनि ब्याङ्कहरूलाई असर पर्न सक्छ। त्यही भएर ब्याजदर पनि राम्रो तरिकाले मिलाएर अध्ययन गरेर राख्नु पर्यो हो। ब्याजदर कति राख्नु पर्यो, मनी कति करेन्सी इस्यु गर्दाखेरि देशमा इन्फ्लेसन बढ्दैन भन्ने यस्ता खाले पोलिसीलाई हाम्रो चाहिँ मोनिटरी पोलिसी भनिन्छ। भन्न खोजेको यस्ता कुराहरू इकोनोमिक पोलिसीभित्र पर्छ क्या, सरकारले गर्ने यस्ता बनाउने यस्ता पोलिसीहरू इकोनोमिक पोलिसीभित्र पर्छ। हो, यस्तो इकोनोमिक पोलिसी बनाउन पनि तपाईँलाई इकोनोमिक पोलिसी बनाउनको लागि पनि हामीलाई गभर्मेन्टलाई के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो देशमा एग्रिगेट डिमान्ड कति छ त, हाम्रो टोटल देशभरिको डिमान्ड कति छ, हाम्रो विभिन्न वस्तुहरूको सप्लाई कति भइरहेको छ, मनी सप्लाईको अवस्था अहिले कस्तो छ, वस्तुको प्राइस लेभल कस्तो छ अहिले, त्यो भन्ने यस्ता कुराहरू थाहा पाउनुपर्छ। यस्ता कुराहरू कहाँबाट थाहा पाइन्छ, के को अध्ययन गरेर थाहा पाइन्छ? प्रिन्सिपल अफ म्यानेज ओबिएचआरएम पढेर त थाहा पाइँदैन यस्ता कुराहरू। यस्ता कुराहरू एग्रिमेन्ट, देशको एग्रिगेट डिमान्ड कति छ, एग्रिगेट सप्लाई कति छ, मनी सप्लाई कति छ, प्राइस लेभल कति छ भन्ने कुराहरू हाम्रो म्याक्रो इकोनोमिक्स पढेर थाहा पाइन्छ। म्याक्रो इकोनोमिक्सले यसको बारेमा जानकारी दिन्छ। एग्रिगेट डिमान्ड भनेको देशको टोटल डिमान्ड कति छ, एग्रिगेट सप्लाई भनेको देशको डिमान्ड मध्येमा हामीले कति सप्लाई गर्न सकेका छौँ भन्ने कुरा थाहा पाइन्छ। यो दुईटा थाहा पाएर कस्ता पोलिसी बनाउन सकिन्छ? अब हामीले इम्पोर्ट गर्ने कि एक्सपोर्ट गर्नुपर्ने छ, कति इम्पोर्ट गर्न आवश्यक छ अथवा इम्पोर्ट रोक्नलाई के गर्नुपर्छ भन्ने कुरा पोलिसी बनाउनको लागि एग्रिगेट डिमान्ड, एग्रिगेट सप्लाईहरू थाहा पाउन आवश्यक पर्छ। यो मनी सप्लाई, प्राइस लेभल थाहा पाएर के गर्नुपर्छ? प्राइस लेभल भनेको देशभरि समग्र वस्तुको मूल्य स्तर कस्तो छ, महँगी बढिरहेको छ कि घटिरहेको छ भन्ने कुरा यो कुराबाट थाहा पाइन्छ। अब तपाईँले महँगी बढिरहेको छ भन्दा भन्दै तपाईँले राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति निकाल्दाखेरि मनी सप्लाई बढाएर निकालिदियो भने अब देश कोल्याप्समा जान सक्छ। त्यस्तो बेलामा उसले इन्ट्रेस्ट रेट बढाइदिनु पर्ने हुन्छ। प्राइस लेभल हाई भएको बेलामा इन्ट्रेस्ट रेट बढाइदिनुपर्छ, मनी सप्लाई घटाइदिनुपर्छ नेपाल राष्ट्र ब्याङ्कले। यस्ता पोलिसी हो है। सरकारले बनाउने विभिन्न पोलिसी निकाल्नका लागि चाहिँ म्याक्रो इकोनोमिक्सले अध्ययन गर्ने यस्ता विभिन्न भेराबलहरूको बारेमा हामीलाई आवश्यक जानकारी आवश्यक पर्दछ है। गभर्मेन्टले बनाउने विभिन्न पोलिसीहरूको लागि, इकोनोमिक पोलिसीको लागि म्याक्रो इकोनोमिक्समा अध्ययन गरिने यस्ता भेराबलहरू जान्न आवश्यक छ हो। त्यस कारणले गर्दाखेरि म्याक्रो इकोनोमिक्सको महत्त्व कहाँ पनि रहेछ, कहाँ पनि प्रयोग हुँदो रहेछ म्याक्रो इकोनोमिक्स? हामीले इकोनोमिक पोलिसी बनाउनको लागि, आर्थिक पोलिसी बनाउनको लागि पनि म्याक्रो इकोनोमिक्स इम्पोर्टेन्ट हुँदो रहेछ। Help to control the economic fluctuation, आर्थिक उतार चढावलाई नियन्त्रण गर्नका लागि पनि सहयोग गर्छ। आर्थिक उतार चढाव भनेको कोही बेला बिजनेस साइकल भन्ने सम्झिनुहोस् कि आर्थिक उतार चढाव भन्ने बित्तिकै कोही बेला देशको अर्थतन्त्र राम्रो भइरहेको हुन्छ, कोही बेला देशको अर्थतन्त्र सबै व्यापार व्यवसाय डामाडोल भइरहेको छन्। आजभोलि व्यापार व्यवसायको खासै त्यत्रो धेरै राम्रो अवस्था छैन, होइन? जस्तै सेयर मार्केट हेरौँ न, कोही बेला सेयर मार्केट एकदम बुल मार्केटमा पुगेको हुन्छ, कोही बेला त एकदम घटेर अब अहिले एकदम कति देशभरिका लाखौँ लगानीकर्ताहरू निराश छन्, त्यहाँ सबै उनीहरूको पैसा त्यहाँ डुबिरहेको छ। बेचौँ भने घाटामा छौँ, घाटामा खाएर कहाँ बेच्नु, होइन? अनि फेरि त्योबाट कारोबार गरौँ, अब उनीहरू पैसा सबै बेच्दै बेच्न त्यो कारोबार नै भएन, बेच्दै बेच्न भने त पैसा पनि त सर्कुलेट भएन नि त साथीहरू, सबै पैसा त्यहाँ थुप्रेर बस्छ, सर्कुलेट भएन हो। यस्तो हुन्छ क्या भन्न खोजेको। व्यापार चक्र भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो व्यापारहरू चाहिँ कोही बेला तपाईँको टक्क राम्रो हुँदै जाने, एकदम हाई लेभलमा पुग्ने, फेरि व्यापार व्यवसाय घट्दै घट्दै जाने, एकदम एकदम नराम्रो अवस्थामा पुग्ने, अनि फेरि कभर हुँदै जाने। यो साइकललाई चाहिँ हामीले व्यापार चक्र भन्छौँ। यो भनेको एउटै मात्रै व्यापारमा यस्तो देखिने होइन, देशभरिका व्यापार व्यवसायहरू फस्टाउँदै जान्छन्, त्यो समृद्धिको अवस्था भन्छौँ। देशभरिका व्यापार व्यवसायहरू डुब्दै जान्छन्, घाटामा हुँदै जान्छन्, त्यसलाई हामीले डिप्रेसन अथवा रिसेसनको अवस्था भन्छौँ, होइन? हो, यस्तो अवस्था आउँछ देशमा, इकोनोमिकको पनि यस्तो अवस्था आउँछ, होइन? त्यहाँनिर हाम्रो बिजनेस साइकलहरू, इन्फ्लासन डिफ्लासनका कुराहरू आउँछ। यो कुराहरू पनि है, बिजनेस साइकलको बारेमा, इन्फ्लासनको बारेमा, डिफ्लासनको बारेमा हामीले अध्ययन गरेर यसलाई बिजनेस साइकलमा एकदम डिप्रेसनको अवस्था आयो भने कसरी नियन्त्रण गर्ने, इन्फ्लासन महँगी दर बढिरहेको छ भने कसरी त्यसलाई नियन्त्रण गर्ने, डिफ्लासन भनेको वस्तुको मूल्य घटिरहेको छ भने त्यसलाई कसरी चाहिँ कन्ट्रोल गर्ने हो। यसको लागि पनि हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई कन्ट्रोल गर्नका लागि पनि म्याक्रो इकोनोमिक्सको बारेमा थाहा पाउनुपर्छ। तपाईँले म्याक्रो इकोनोमिक्सको बारेमा जान्नुभयो भने बिजनेस साइकल कन्ट्रोल गर्न सक्नुहुन्छ, इन्फ्लासन कन्ट्रोल गर्न सक्नुहुन्छ, डिफ्लासन कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईँले एकदम महँगी बढेको बेलामा, देशमा व्याप्त महँगी बढेको बेलामा मनी सप्लाई टाइट गरिदिनुपर्छ, इन्ट्रेस्ट रेट ब्याज दर बढाइदिनुपर्छ, अनि इन्फ्लासन घट्छ, महँगी दर त्यसरी घट्ने हो साथीहरू, बुझ्नुभयो नि? डिफ्लासन भनेको चाहिँ वस्तुको मूल्य घटिरहेको, कारोबारहरू कम हुन थालेको। डिफ्लासनको व्यवस्था बेलामा सरकारले कसरी डिफ्लासनलाई कन्ट्रोल गर्छ भन्दाखेरि बजारमा चाहिँ सस्तो ब्याज दरमा अब वस्तु उत्पादन गर्ने लोनहरू दिने, होइन? त्यसो गर्दाखेरि धेरैले लगानी गर्छन्, लगानी गरे पछाडि त्यहाँ मान्छेले काम गर्ने मान्छेले जागिर पाउँछन्, जागिर पछाडि सबै मान्छेको आम्दानी बढ्छ, आम्दानी बढे पछाडि वस्तुहरूलाई बढी प्राइस हालेर पनि उनीहरू किन्न सक्छन्, अनि फेरि त्यो डिफ्लासन भनेको वस्तुको मूल्य घटेको अवस्था, त्यसलाई पनि फेरि बढ्छ। यो बिजनेस साइकल पनि यस्तै पोलिसीहरूद्वारा हामीले अपनाउन सक्छौँ, के अरे कन्ट्रोल गर्न सक्छौँ है। अर्को हेल्प्स इन भनेको अब यो यस्ता पोलिसी कुन कुरालाई कसरी इन्फ्लासन कसरी नियन्त्रण गर्ने, डिफ्लासन कसरी नियन्त्रण गर्ने, बिजनेस साइकललाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा त ओबिएचआरएम पढेर थाहा हुँदैन नि त, म्याक्रो इकोनोमिक्सले जानकारी दिन्छ क्या, यसको नलेज चाहिँ म्याक्रो इकोनोमिक्सले राख्छ। त्यही भएर यस्ता कुराहरू कन्ट्रोल गर्न पनि म्याक्रो इकोनोमिक्समा इम्पोर्टेन्ट छ।
बाँकी भएको म टक टक पोइन्ट भनिदिन्छु, आफै लेख्नुहोस्, मैले एक्सप्लेन गरिदिएको छु है। हेल्प्स इन इन्टरनेसनल कम्पेरिजन, अन्तर्राष्ट्रिय तुलना गर्न पनि म्याक्रो इकोनोमिक्सको महत्त्वपूर्ण छ अरे है। म्याक्रो इकोनोमिक्सले चाहिँ अन्तर्राष्ट्रिय रूपमा तुलना गर्न सहयोग गर्छ अरे। जस्तै मानिलिउँ नेपाल कि अब हामी भन्छौँ नि भारत कि चाइना विकसित भन्छौँ कि, हामी के हेरेर विकसित हेर्छौँ, के हेरेर विकसित भन्छौँ लु भन्नुहोस् त? देशको आकार हेरेर त होइन होला पक्कै पनि। त्यसको त्यहाँ दुईटा देशको जिडिपी कति छ, दुईटा देशको पर क्यापिटा इन्कम कति छ, दुईटा देशको नेसनल इन्कम कति छ, त्यही कुराहरू हेरेर हामी तुलना गर्ने होइन। गरिबीको अवस्था कस्तो छ त्यही कुराहरू हेरेर गर्ने हो नि त। त्यो कुराको बारेमा नलेज कसले दिन्छ? म्याक्रो इकोनोमिक्सले दिन्छ। त्यही भएर दुईटा देशहरूको अर्थतन्त्र अथवा दुईटा देशहरूमा चाहिँ को बढी विकसित को कम विकसित भनेर तुलना गर्नको लागि पनि म्याक्रो इकोनोमिक्सकै नलेज चाहिन्छ हामीलाई। म्याक्रो इकोनोमिक्सकै भेराबलहरूलाई कम्पेरिजन गरेर हामी तुलना गरेर कुन राम्रो कन्ट्री छ, कुन विकसित कुन अविकसित भनेर हामी अन्तर्राष्ट्रिय रूपमा विभिन्न देशहरूलाई तुलना गर्न सक्छौँ। भनेको इन्टरनेसनल कम्पेरिजन गर्नको लागि कुन देश बढी विकसित छ, कुन देश कम अविकसित छ भन्ने कुरा तुलना गर्नको लागि पनि हामीलाई म्याक्रो इकोनोमिक्स इम्पोर्टेन्ट छ है। Helps evaluate the efficiency of economy, इकोनोमीको अर्थतन्त्रको एकदम कार्यकुशलता कस्तो छ, अर्थतन्त्रको कार्यकुशलता मूल्याङ्कन गर्नको लागि, अर्थतन्त्रको कार्यकुशलता मूल्याङ्कन गर्नको लागि पनि हाम्रो म्याक्रो इकोनोमिक्स इम्पोर्टेन्ट छ। सपोज मानिलिउँ पहिलाभन्दा हाम्रो देशको अर्थतन्त्रको चाहिँ नेसनल इन्कम बढिरहेको छ हाम्रो, होइन, तपाईँको चाहिँ जिडिपीहरू बढिरहेको छ, जिएनपीहरू बढिरहेको छ, पर क्यापिटाहरू इन्कमहरू बढिरहेको छ भने हाम्रो देशको अर्थतन्त्रले प्रगति गरिरहेको रहेछ भन्ने कुरा बुझ्नुपर्छ, होइन। तपाईँको चाहिँ नेसनल इन्कमहरू चाहिँ एकदम घटिरहेको छ, तपाईँको मान्छेको पर क्यापिटा इन्कम घटिरहेको छ, रोजगारीको दर घटिरहेको छ भने अब इफिसियन्सी इकोनोमीले चाहिँ इफिसियन्सी रूपमा काम गरेको छैन, यसको मतलब हाम्रो अर्थतन्त्र राम्रोसँग सञ्चालन भएको छैन भन्ने कुरा बुझ्नु पर्यो। Helps in development of the micro economics, micro इकोनोमिक्सको डेभलपमेन्टको लागि पनि हेल्प गर्छ अरे, भनेको माइक्रो इकोनोमिक्सको डेभलपमेन्टको लागि पनि हेल्प गर्छ अरे यसले, ठिक छ। भनेको माइक्रो इकोनोमिक्स भनेको माइक्रो इकोनोमिक्स सूक्ष्म अर्थशास्त्रको विकासको लागि पनि यसले हेल्प गर्छ अरे। सूक्ष्म अर्थशास्त्रको विकास चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि सपोज हामीले सूक्ष्म अर्थशास्त्रमा हामीले एउटा सानो थ्योरी क्या, एउटा कम्पनीको बारेमा ल अफ डिमान्ड पढ्छौँ हामीले, होइन। ल अफ डिमान्डले के भन्छ भन्दाखेरि वस्तुको मूल्य र डिमान्ड बिचमा नेगेटिभ रिलेसन हुन्छ भन्छ। वस्तुको मूल्य बढ्यो भने मान्छेले कम डिमान्ड गर्छन्, वस्तुको मूल्य घट्यो भने बढी डिमान्ड गर्छन् भन्छन्। अब यो लागु हुन्छ कि हुँदैन भनेर रिसर्च गर्नको लागि त फेरि हामीले ओभरअल टोटल डिमान्डको बारेमा पनि त हामीले स्टडी गर्नु पऱ्यो नि त। भन्न खोजेको माइक्रो इकोनोमीमा माइक्रो इकोनोमीले स्मल वा स्मल एकाइ एउटा व्यक्तिगत गतिविधिको बारेमा, एउटा कम्पनीको गतिविधिको बारेमा अध्ययन गर्छ। तर कम्पनीको गतिविधिको बारेमा अध्ययन गर्न एउटा कम्पनीको लागि मात्रै अध्ययन गरेर भएन, समग्र सपोज एउटा ल अफ डिमान्डको बारेमा अध्ययन गर्नु पर्यो भने ल अफ डिमान्ड भनेको माइक्रो इकोनोमिक्सभित्र अध्ययन गरिन्छ। ल अफ डिमान्डको बारेमा अध्ययन गर्नको लागि त एउटा कम्पनीको डिमान्डलाई मात्रै हेरेर भएन नि त, देशभरिको डिमान्ड, ठुलो सेक्टरको डिमान्ड हेर्नु पर्यो नि त। भन्न खोजेको हो माइक्रो इकोनोमिक्सले अध्ययन गर्ने विषयवस्तु पनि म्याक्रो इकोनोमिक्सबाट लानुपर्ने हुन्छ। सपोज मानिलिउँ तपाईँलाई चाहिँ वस्तुको के अरे ल अफ डिमान्डको बारेमा मैले भने, अब सेभिङको बारेमा चाहिँ तपाईँलाई अध्ययन गर्नु पर्यो भने देशभरिको सेभिङको अवस्था के छ त्यसको बारेमा पनि डेटा लिनुपर्ने हुन्छ। त्यही भएर माइक्रो इकोनोमिक्सले एउटा फर्म, एउटा कम्पनीको बारेमा अध्ययन गर्छ, तर भए तापनि तपाईँलाई त्यो कम्पनीको जानकारी, एउटा कम्पनीको बारेमा जानकारी लिनको लागि चाहिँ एउटै मात्रै कम्पनीको लागि अध्ययन गरेर यस्तो हुँदो रहेछ भन्न मिल्दैन क्या। फरक फरक त्यस्तै कम्पनीको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ, जुन डेटा देशभरिबाट लिनुपर्ने हुन्छ। देशभरिको अध्ययन गर्नु भनेको फेरि म्याक्रो इकोनोमिक्स हो। त्यही भएर माइक्रो इकोनोमिक्सको अध्ययन गर्न पनि म्याक्रो इकोनोमिक्सले हेल्प गरेको हुन्छ। अर्को help to understand the international trade, अन्तर्राष्ट्रिय ट्रेड बुझ्नको लागि, अन्तर्राष्ट्रिय व्यापार बुझ्नको लागि पनि हामीलाई यो छ के अरे तपाईँको चाहिँ म्याक्रो इकोनोमिक्सको इम्पोर्टेन्स छ। हाम्रो अन्तर्राष्ट्रिय व्यापार हामी कसरी गरिरहेछौँ, अन्तर्राष्ट्रिय व्यापारमा हामीले कुन कुन देशसँग फाइदा भइरहेछ, कुन कुन देशमा घाटा भइरहेको छ, हाम्रो व्यापार घाटा भइरहेको छ भने व्यापार फाइदा बनाउन कस्ता पोलिसी अपनाउनुपर्छ भनेर यस्ता अन्तर्राष्ट्रिय ट्रेडका यस्ता कुराहरू बुझ्नको लागि पनि हामीलाई आवश्यक छ यो म्याक्रो इकोनोमिक्स इम्पोर्टेन्स छ। चाहिँ मैले इक्जाम्पल सहित लेखिदिएको छु। Helps in business decision making, हामीले बिजनेस डिसिजन मेकिङ गर्नको लागि, बिजनेसमा डिसिजन गर्नको लागि बिजनेसमा विभिन्न पोलिसीहरू बनाउनु पर्ने हुन्छ। विभिन्न पोलिसीहरू बनाउँदाखेरि जस्तै तपाईँले बिजनेसमा कस्तो पोलिसी बनाउने, सपोज मानिदिउँ मैले सपोज सेक्रेट एजुकेसनमा यस्तो पोलिसी बनाएँ अरे कि एउटा सब्जेक्ट पढ्ने एउटा स्टुडेन्टबाट 5000 फी ल्याउने भन्ने पोलिसी बनाएँ अरे, त्यो लागु हुन्छ यहाँ? लागु हुन्छ नेपालमा? हाम्रो देशको स्टुडेन्टको पेइङ क्यापासिटी छ त?
छैन नि त। त्यो पेइङ क्यापेसिटी हेर्ने भने त देशको अर्थतन्त्रबाट हेर्ने हो नि त। किन भन्दाखेरि म्याक्सिमम विद्यार्थीहरू जब गर्नुहुन्न, हाम्रो देशमा बजार रोजगारी पाउने रोजगारी त्यस्तो अवस्था छैन। तपाईँहरू सबै मन्थली तपाईँहरू आनन्दले 50,000 मन्थली कमाउँदै अनि तपाईँहरू पढ्नुहुन्थ्यो भने, त्यसो थियो भने तपाईँहरूलाई मैले ल पर सब्जेक्ट साथी मैले 5,000 फी लिन्छु भन्दा पनि तपाईँलाई गाह्रो पर्दैन थियो होला। अहिले त हामीलाई भाडा तिर्नै गाह्रो परिरहेको हुन्छ। विद्यार्थी लाइफ त केही साथीहरूले कमाउनु पनि होला, तर म्याक्सिममको लाइफ त त्यो हो नि त, हो कि होइन? हो। अब मैले सेक्रेट एजुकेसनको एउटा पोलिसी बनाउनु पर्ने, सपोज यो एउटा बिजनेस हो, यसले मैले एउटा पोलिसी बनाउनु पर्यो कि स्टुडेन्टको फी बढाउनु पर्यो। यो पोलिसी बनाउँदाखेरि मैले त्यत्तिकै सम्झेर भयो देशको अवस्था चाहिँ के छ, समग्र अवस्था त बुझ्नु पर्यो नि त। हो, त्यही भएर बिजनेसले एउटा कुनै पोलिसी बनाउनु पर्यो भने पनि देशका विभिन्न नीति नियमहरूको बारेमा हेर्छ, देशको विभिन्न अवस्था बारेमा हेर्छ उसले, अनि मात्रै बनाउँछ। त्यही भएर बिजनेसहरूलाई डिसिजन मेकिङ गर्नको लागि पनि इम्पोर्टेन्ट छ। चाहिँ म्याक्रो इकोनोमिक्स बुझ्नु भनेको देश सञ्चालन गर्ने कुराहरू बुझ्नु, थाहा छ थाहा छैन तपाईँहरूलाई? ल, म्याक्रो इकोनोमिक्सको इम्पोर्टेन्टहरू भइहाल्यो। अब म्याक्रो इकोनोमिक्सको लिमिटेसन, सीमाहरू, सीमा भन्ने बित्तिकै म्याक्रो इकोनोमिक्सका हामी जेका सीमा पढ्छौँ, लिमिटेसन पढ्छौँ, त्यो भनेको कमी कमजोरी, उसले गर्न नसकेका कुराहरू, यो उसले गर्न नसकेका कुराहरू चाहिँ लिमिटेसनभित्र पर्छ है, आफूले गर्न नसकेका कुराहरू चाहिँ लिमिटेसनभित्र पर्छ, ठिक छ। म्याक्रो इकोनोमिक्सले अध्ययन गर्न नसकेका अथवा म्याक्रो इकोनोमिक्सले राम्रोसँग काम गर्न नसकेका क्षेत्रहरू चाहिँ उसका सीमाहरू हुन्। अब यसका कमी कमजोरी अथवा सीमाहरू के छन् भने त डिपेन्डेन्स अन इन्डिभिजुअल युनिट। अब तपाईँलाई म्याक्रो इकोनोमिक्सले समग्रको अर्थ, समग्रको बारेमा अध्ययन गर्छ, अर्थतन्त्रको समग्र एकाइको बारेमा, व्यक्तिगत एकाइको लागि होइन, जस्तै व्यक्तिगत इन्कम होइन, राष्ट्रिय आम्दानीको बारेमा अध्ययन गर्छ भनौँ होइन, व्यक्तिगत डिमान्ड होइन, टोटल देशको डिमान्डको बारेमा अध्ययन गर्छ भनौँ होइन, व्यक्तिगत डेटा नहेरेर समग्र देशको बारेमा अध्ययन गर्छ भनौँ। तर समग्र देशको बारेमा अध्ययन गर्न पनि त फेरि व्यक्तिगत डेटा त चाहिन्छ नि त, किनभने समग्र भनेकै व्यक्तिगत डेटाहरूको जोडेर होइन र। नेसनल इन्कम भनेको देशभरिका सबै जनताले कमाएको, सबै जनताको प्रत्येक व्यक्तिको इन्कम जोडेर नेसनल इन्कम आउने हो साथी हो, बुझ्नुभयो नि? त्यही भएर तपाईँलाई नेसनल इन्कम है, तपाईँलाई यो डिपेन्डेन्स अन इन्डिभिजुअल युनिट भनेको अब यसले चाहिँ भनेको थियो, म्याक्रो इकोनोमिक्सले चाहिँ के भनेको थियो भन्दाखेरि यसले चाहिँ तपाईँको समग्रको बारेमा मात्रै अध्ययन गर्छ भनेर भनेको थियो, होल अर्थतन्त्रका होल गतिविधिको बारेमा मात्रै अध्ययन गरेको गर्छ भनेर भन्थ्यो। तर होल गतिविधि पनि स्मल स्मल गतिविधि गर्दै आएको हो नि त। नेसनल इन्कम पनि एक एकजनाको इन्कम जोड्दै आएको हो नि त, नेसनल एक्सपेन्डिचर पनि एक एकजनाको एक्सपेन्डिचर जोड्दै आएको हो नि त साथी हो। नेसनल सेभिङ भनेको पनि एक एकजनाको सेभिङ गर्दै आएको हो नि त। त्यही भएर हामीले उसले व्यक्तिगत एकाइको अध्ययन गर्दैन भने तापनि तर के हो भन्दाखेरि हाम्रो व्यक्तिगत एकाइहरू जोडेर नै समग्र एकाइ भएको हुन्छ। त्यही भएर व्यक्तिगत एकाइसँग सम्बन्धित, उसले व्यक्तिगत एकाइको अध्ययन गर्दैन भने पनि यो व्यक्तिगत एकाइसँग सम्बन्धित छ भनेर भन्दै है। Difficulty in summing of the heterogeneous unit भनेको हेटेरोजेनियस युनिटको समिङ गर्नका लागि डिफिकल्टी हुन्छ भन्नु छ। यसको मतलब यसले चाहिँ के भन्दैछ भने फरक फरक वस्तुहरूको जोडेर सम त्यसको समेसन भनेको योगफल निकाल्न गाह्रो हुन्छ भनौँ। सपोज यसले प्रोडक्सन हेर्दाखेरि नि देशभरिको टोटल प्रोडक्सन हेर्छ क्या, बुझ्नुभयो नि? प्रोडक्सन हेर्दाखेरि देशभरिको प्रोडक्सन हेर्छ, देशभरिमा कति प्रोडक्सन हेर्छ। सपोज फलफुलको प्रोडक्सन हेर्नु पर्यो भने देशभरिको फलफुलको प्रोडक्सन कति भयो भनेर हेर्छ। तर हामीले स्याउ र सुन्तलाको त प्रोडक्सनलाई जोड्न मिल्दैन होला नि त, बुझ्नुभयो नि? किनभने त्यो भनेको स्याउ छुट्टै मूल्यमा बिक्री हुन्छ, सुन्तला छुट्टै मूल्यमा बिक्री हुन्छ, स्याउ छुट्टै ठाउँमा फल्छ, सुन्तला छुट्टै ठाउँमा फल्छ होइन। तपाईँलाई फलफुलको प्रोडक्सन भन्ने टोटल प्रोडक्सन यति भयो भनेर हेर्नु त हेरिएला, तर हामीलाई त्यहाँ फलफुलको प्रोडक्सन जोड्दाखेरि तपाईँलाई के अरे फलफुलको प्रोडक्सन चाहिँ कति भयो देशभरिको भनेर हेर्दाखेरि तपाईँलाई अब के गर्ने, सपोज मानिलिउँ ल 1 करोड क्विन्टल फलफुल उत्पादन भएछ भनेर हामीले भन्ने होला अरे, तर 1 करोड क्विन्टलमा चाहिँ कागती कति, सुन्तला कति, स्याउ कति, अम्बा कति त, कति त जोड्न त 1 करोड भन्न सबैलाई जोडेर 1 करोड भन्न त ल 1 करोड भन्नको लागि भन्ने हो, तर जोड्न सजिलो छ छैन नि त। स्याउको कि स्याउको स्याउको मात्रै निकाल्नु पर्यो कि सुन्तला सुन्तला मात्रै निकाल्नु पर्यो कि अम्बा अम्बाको मात्रै निकाल्नु पर्यो। उसले हेर्छ टोटल प्रोडक्सन कति भयो भन्छ, फलफुलको टोटल प्रोडक्सन कति भयो भन्छ। तर फलफुल पनि सयौँ प्रकारका छन्। अब स्याउ र लिचीको चाहिँ प्रोडक्सनको सङ्ख्या जोडिदिएर डिटेल त पठाउनु भएन नि त हामीलाई, सरकारलाई त, हो कि होइन? त्यही भएर फरक फरक प्रकृतिको वस्तुहरूलाई जोड्न गाह्रो हुन्छ। उसले समग्रको मात्रै अध्ययन गर्छ, तर फरक फरक वस्तुहरूलाई जोडेर समग्र एकाइ निकाल्न कठिन कार्य हो भन्दा नि। No feeling of change, change भएको, परिवर्तन भएको महसुस हुँदैन। परिवर्तन भएको महसुस किन हुँदैन भन्दा नि, उसले जस्तै मानिदिउँ समग्र देशको अर्थतन्त्रमा कति पर्सेन्टले प्रगति भयो भनेर उसले हेर्छ। सपोज मानिदिउँ, इक्जाम्पल मानिदिन्छु म तपाईँलाई, एउटै देशमा त्यो देशमा यो वर्ष कृषि क्षेत्रमा चाहिँ 10% चाहिँ ग्रोथ घट्यो अरे, कृषि क्षेत्रको ग्रोथ 10% घट्यो, तर यही वर्ष फेरि इन्डस्ट्री सेक्टरको चाहिँ ग्रोथ 10%ले बढ्यो भने यता समग्र देशभरिको अर्थतन्त्र हेर्दाखेरि कृषि क्षेत्रको 10% घटेको छ, इन्डस्ट्रीको 10% ग्रोथ बढेको छ। तर देशभरिको अवस्थालाई सर्लक्क हेर्दाखेरि त्यो इन्डस्ट्रीको 10% बढेको ग्रोथले एग्रिकल्चरको घटेको ग्रोथलाई टक्क कभर गरिदिन्छ अनि ग्रोथै नभएको जस्तो देखिन्छ। एउटा सेक्टर 10%ले ग्रोथ भयो, अर्को सेक्टर 10%ले डाउन भयो भने अब समग्रमा हेर्दाखेरि ग्रोथै नभएको, चेन्जै नभएको जस्तो देखिन्छ। तर चेन्जै नभएको जस्तो समग्रमा हेर्दा देख्यो भने, समग्रमा हेर्ने म्याक्रो इकोनोमिक्सले त समग्रको मात्रै हेर्ने हो, व्यक्तिगत एकाइ हेर्दैन, समग्र एकाइ हेर्छ। अब यसो हेर्दाखेरि के देखिन्छ, ए देशमा समग्र आर्थिक वृद्धि नै भएन, किन? काहीँ पनि चेन्ज भएको देखिएन, समग्र आर्थिक वृद्धि भएको देखिएन। तर भित्रभित्र के भइरहेको हुन्छ, एग्रिकल्चर 10%ले घटेको हुन्छ, तपाईँको अर्को 10%ले बढेको हुन्छ, एजुकेसन सेक्टर 10% घटेर हेल्थ सेक्टर 10%ले बढेको हुनसक्छ, हस्पिटल सेक्टर घटेर हाइड्रो पावर सेक्टर बढेको हुनसक्छ, हो कि होइन? फेरि त्यही भएर उसले चाहिँ त्यहाँ चेन्ज भइरहेको हुन्छन्, हाम्रा कुनै सेक्टर राम्रो भइरहेको हुन्छ, कुनै सेक्टर नराम्रो भइरहेको हुन्छ, तर यसले चाहिँ परिवर्तन भएको थाहा पाउँदैन। यो यसको कमजोरी हो। किन भन्दाखेरि अब उसले त्यहाँ ग्रोथ चेन्ज भएको अर्थतन्त्रको अवस्थामा चेन्ज नभएको जस्तो देख्छ, तर एग्रिकल्चर त 10% डाउन भएको छ नि त, उसले त्यो हेर्दैन नि त। त्यो त एग्रिकल्चरलाई त उत्थान गर्नको लागि नयाँ नयाँ पोलिसी बनाइदिनु पर्ने हुन्छ, अनुदान दिनुपर्ने हुन्छ, त्यसमा बढी लगानी गर्नुपर्ने हुन्छ, सरकारले त्यहाँ कडाइ गर्नुपर्ने हुनसक्छ। तर उसले त समग्रको मात्रै हेर्ने हुँदाखेरि एउटाको लस अर्को सेक्टरले कभर गर्ने थियो, समग्रमा देशभरिको अर्थतन्त्रमा सुधार बढेन पनि छ, घटेन पनि छ भन्छ, तर भित्रभित्र सानसानो एकाइमा चेन्ज भइरहेको हुन्छ। त्यसको बारेमा अध्ययन गर्दैन। त्यसले अध्ययन नगर्दाखेरि चाहिँ ती क्षेत्रहरू डुब्न सक्ने सम्भावना हुन्छ। अब एग्रिकल्चर 10% डाउन भइसक्दाखेरि पनि सरकारले हेरेन भने त बा तपाईँको कृषि क्षेत्र बिस्तारै डुब्ने हो, होइन? डिडिसीको हेर्नुहोस् त, नेपालका किसानहरूलाई दुधको पैसा चाहिँ डिडिसीले भर्खर मात्रै दिँदैछ भन्ने कुराहरू आइरहेका छन्। अहिले बालेनले डिडिसीको प्रचार गरिसके पछाडि अब राम्रो बिक्री बढेर होइन तपाईँको चाहिँ ती किसानहरूलाई भुक्तानी भर्खर दिन थालिएको छ भन्ने कुरा आइरहेको छ। कति वर्षदेखि मारमा परेको थियो होला, आफै विचार गर्नु त। Unequal effect of aggregate variable, aggregate भेराबलको unequal effect भन्न खोजेको हाम्रो ती एग्रिगेट भेराबल भन्न खोजेको जस्तै इन्फ्लासन, डिफ्लासन, नेसनल इन्कम, ती कुराहरू नै हुन्। तिनीहरूको चाहिँ फरक फरक प्रभाव पर्छ अरे। सपोज मानिलिउँ इन्फ्लासनले गर्दा नि, महँगी दरले गर्दाखेरि व्यापार व्यवसायीलाई राम्रो प्रभाव पर्छ, तपाईँ हामी जस्तो कन्ज्युमरलाई, उपभोक्तालाई नराम्रो असर पर्छ। व्यापार व्यवसायीलाई राम्रो असर पर्छ महँगी बढ्यो भने, तर तपाईँ हामीलाई घाटा पर्छ। किन? व्यापार व्यवसायीलाई बढी मूल्यमा पैसा वस्तु बेच्न पाउँछन्, बढी कमाउँछन्, उनीहरूलाई फाइदा हुन्छ। तपाईँ हामी किन्ने मान्छेलाई महँगो पर्छ, घाटा हुन्छ, होइन? लिमिटेड एप्लिकेसन, हामीले यसलाई सबै ठाउँमा सबै केसमा हामीले प्रयोग गर्न सकिँदैन, बुझ्नु भएन? किनभने हामीलाई यो सबै डेटाहरू लिन सकिँदैन। सपोज मानिदिउँ न, देशभरिको नेसनल इन्कम निकाल्ने भनेको छ, देशभरिको इन्कम निकाल्नु पर्ने छ। अब तपाईँहरू ब्याङ्किङ कारोबार नै गर्नु भएन, तपाईँहरूले ब्याङ्किङ कारोबार नै गर्नु भएन, तपाईँले प्यान नम्बर मार्फत कारोबार नै गर्नु भएन, तपाईँहरूले बिल मार्फत कारोबार नै गर्नु भएन भने तपाईँलाई कसरी थाहा पाउने सबै व्यक्तिको इन्कम? लु भन्नुहोस् त, कसरी थाहा पाउने? तपाईँहरू ट्याक्स पनि तिर्नुहुन्न भने कसरी थाहा पाउने त? तपाईँले आफ्नो कारोबार सरकारी मातहतमा जाने, सरकारी इन्फर्मेसन जाने कुनै पनि काममा जोडिएर गर्नुहुन्न भने, होइन? सपोज मानिदिउँ ऋण दिँदा पनि साथीलाई ऋण दिनुहुन्छ, त्यसको लेखाजोखा पनि काहीँ छैन, त्यसको कर सर पनि सरकारलाई तिर्नुहुन्न, होइन? तपाईँले जग्गा बेचेर कमिसन पाउनुभयो, त्यो कमिसनको पनि अब ब्याङ्क मार्फत कारोबार गर्नु भएन, होइन? तपाईँको यति आएको उति आएको भन्ने पनि छैन, त्यो कारोबार गरेर ल्याएर पैसा सिरानीमा हाल्नुभयो, होइन? यस्ता इन्फर्मल इकोनोमी जुन चाहिँ एकदम अन्डरग्राउन्ड हुन्छन्, सरकारको आँखामा पुगेको हुँदैन, सबै कुराको चाहिँ बारेमा थाहा पाउन सक्दैन क्या।
समग्र एकाइको अध्ययन गरे पनि त्यस्तो बारेमा अझै अध्ययन गर्छ। तपाईँले अहिलेसम्म कति कमाइराख्नु भएको छ नि, जुवा तास खेलेर पनि कति कमाइराख्नु भएको छ। जुवा तासमा त तपाईँको त्यसबाट तपाईँ डाइस खेलेर जित्नुभयो भने सरकारले ट्याक्स 25% ट्याक्स लाउने हो, बुझ्नुभयो नि? तिर्नु भएको छ त डाइस खेलेर जितेर अहिलेसम्म ट्याक्स तिर्नु भएको छ, बुझ्नुभयो नि? त्यस्तो हुँदैन है। ल, त्यही भएर भन्न खोजेको समग्रको अध्ययन गरे पनि समग्रको सबै अध्ययन गर्न सक्दैन, किनभने त्यहाँ इन्फर्मल इकोनोमी, अन्डरग्राउन्ड इकोनोमी धेरै हुन्छ। Ignore the contribution of individual unit. अब यो यसले इन्डिभिजुअल युनिटलाई, इन्डिभिजुअल युनिटको व्यक्तिगत एकाइको योगदानलाई यसले इग्नोर गरेको छ, होइन? इग्नोर गरेको छ भनेको यसले ध्यान दिएको छैन। त्यो पनि एउटा यसको कमजोरी हो। किन भन्दाखेरि त्यो म्याक्रो इकोनोमिक्स भनेको समग्र जस्तै नेसनल इन्कम आउने भनेको इन्डिभिजुअल लेभलको इन्कमहरू जोडेर आउने भनेको इन्डिभिजुअल युनिट जोडेर नै हाम्रो समग्र एग्रिगेट युनिट आउने हो। त्यही भएर हामीले एग्रिगेट युनिटको अध्ययन गर्न हामीलाई इन्डिभिजुअल पनि जानकारी दिनु थाहा पाउनु पर्ने हुन्छ, तर यसले इन्डिभिजुअलको बारेमा अध्ययन गर्दैन, त्यही भएर यो कमजोरी हो। अब म्याक्रो इकोनोमिक्सका हाम्रो दुईटा कन्सेप्ट छ, स्टक एन्ड फ्लो भेराबल भन्ने छ, स्टक भेराबल र फ्लो भेराबल छ भन्ने छ। जस्तै हामीले म्याक्रो इकोनोमिक्सका विभिन्न कुराहरू हेऱ्यौँ नि, जस्तै म्याक्रो इकोनोमिक्सले चाहिँ के के को बारेमा अध्ययन गर्दो रहेछ भन्दाखेरि चाहिँ नेसनल इन्कमको बारेमा अध्ययन गर्दैछ, देशभरिको नेसनल इन्कम कति छ, देशभरिको इम्प्लोइमेन्ट कति छ, देशभरिको कन्जम्सन कति छ, देशभरिको लगानी कति छ, देशभरिमा सेभिङ कति भयो, यसको बारेमा अध्ययन गर्दो रहेछ नि त। हो। अब उसले म्याक्रो इकोनोमिक्सले जे जे कुराको बारेमा अध्ययन गर्छ त्यसलाई भेराबल भनिन्छ। तपाईँलाई भेराबल अथवा चर भनेको के हो भनेर थाहा छैन भने सपोज तपाईँले जुन विषयले नि जे जे कुराको बारेमा अध्ययन गर्छ त्यो अध्ययन गरिने कुराहरू भेराबलहरू हो, चरहरू हो। नेसनल इन्कमले तपाईँको के अरे म्याक्रो इकोनोमिक्सले नेसनल इन्कमको बारेमा, नेसनल इन्भेस्टमेन्टको बारेमा, consumption, government expenditure, government income, employment, GDP, GNP यसको बारेमा अध्ययन गर्छ भने तिनीहरू भनेको म्याक्रो इकोनोमिक्सको भेराबल चरहरू हुन्, ठिक छ। अब यसलाई अध्ययन गर्ने चाहिँ हामीले स्टक भेराबल र फ्लो भेराबल भन्ने छ, होइन? मौजात चर र प्रवाह चर भन्छ यसलाई। स्टक भेराबल भनेको चाहिँ यस्ता भेराबलहरू हामीले एउटा ठ्याक्कै एउटा टाइममा, सपोज एउटा टाइममा क्या, सपोज भनिदिउँ 2083 साल वैशाख, सरी 2083 साल भदौ 4 गते, 2083 साल भदौ 4 गते देशको राजस्व कति उठ्यो भनेर हेर्छौँ। सपोज फलानु दिनमा देशको इन्कम कति, फलानु दिनमा कति मान्छे रोजगारी पाए, फलानु दिनमा चाहिँ सपोज मानिदिउँ के अरे कति आर्थिक कारोबार भयो, फलानु दिनमा सेयर मार्केट हाम्रो कतिले वृद्धि भयो है। एउटा दिनमा है, एउटा दिनमा अथवा एउटा ठ्याक्क टाइम, एउटा पोइन्ट अफ टाइममा, एउटा पोइन्ट अफ टाइममा यस्ता आर्थिक इकोनोमिक म्याक्रो इकोनोमिक्स भेराबलहरू कति कति छ भनेर हामी हेर्छौँ भने, अध्ययन गर्छौँ भने त्यसलाई हामीले स्टक भेराबल भनिन्छ। एउटा टाइममा यी म्याक्रो इकोनोमिक्सका भेराबलहरूको अवस्था कस्तो छ, आज मनी सप्लाई देशभरिमा कति भयो, आज लेबर कति लेबरले रोजगारी पाए, अथवा आजसम्म अहिलेको टाइममा हामीसँग लेबरको सङ्ख्या कति छ, हो एउटा निश्चित टाइममा यस्ता भेराबलहरू कति छन् भनेर हामी अध्ययन गर्छौँ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि त्यसलाई हामीले भन्छौँ स्टक भेराबल। फ्लो भेराबल भनेको चाहिँ ठ्याक्कै एउटा टाइममा नभएर एउटा ड्युरेसन, एउटा टाइम पिरियड, एउटा अवधिभित्रमा, सपोज 2083 साल वैशाखदेखि 2083 साल फागुनसम्म यति 11 महिनासम्ममा कति ग्रोथ भयो, इन्कम कति बढ्यो, कति एक्सपेन्डिचर बढ्यो, पहिलाभन्दा कतिले चेन्ज भयो, कति इम्प्लोइमेन्ट बढे, कति इम्प्लोइमेन्ट घटे, होइन? एउटा टाइम पिरियडभित्रमा त्यो म्याक्रो इकोनोमिक्सको भेराबल, म्याक्रो इकोनोमिक्सको भेराबल भनेको तपाईँले बुझ्नु है फेरि यो भित्र म्याक्रो इकोनोमिक्सले अध्ययन गर्ने कुराहरू पर्छ, जस्तै नेसनल इन्कम, इम्प्लोइमेन्टहरू, एक्सपेन्डिचरहरू, गभर्मेन्ट एक्सपेन्डिचरहरू, नेसनल इन्भेस्टमेन्टहरू पर्छन्, जिडिपी, जिएनपीहरू, होइन? सपोज 11 महिनाको अवधिभित्रमा कति जिडिपी बढ्यो, कति पर क्यापिटल इन्कम बढ्यो कि घट्यो, हो एउटा निश्चित टाइम पिरियडको अवधिभित्रमा हामीले त्यो म्याक्रो इकोनोमिक्स भेराबलको अवस्था के छ भनेर हेर्छौँ भने त्यो फ्लो भेराबल ठ्याक्कै एउटा डेटमा, ठ्याक्कै यो टाइममा फलानु कति छ, यो टाइममा आजसम्म रोजगारी पाउने व्यक्ति कति छन्, यो टाइममा बेरोजगारी कति छन्, यो टाइममा पैसा कति फ्लो भएको छ, ठ्याक्कै एउटा टाइममा हेर्छौँ भने त्यो चाहिँ स्टक भेराबल। दुईटा टाइम अवधिभित्रमा कति बढे घटे भनेर हेर्छौँ भने, अध्ययन गर्छौँ भने त्यसलाई फ्लो भेराबल भन्छ। अब इक्विलिब्रियम र डिसइक्विलिब्रियम भन्ने छ। अब इक्विलिब्रियम भनेको नि, इक्विलिब्रियम यहाँ फिजिक्स, भौतिक र इकोनोमिक्स रूपमा दिएको छ इक्विलिब्रियमको डेफिनेसन। फिजिक्स भनेको भौतिक रूपमा चाहिँ इक्विलिब्रियम भनेको चाहिँ अपोजिट फोर्सेसहरू बराबर हुन्छन् भने, अपोजिट फोर्सेसहरू बराबर हुन्छ भने त्यसलाई इक्विलिब्रियम भन्छन्। सपोज मान्यौँ नेपालमा मिल्दैन नमिल्ने कम्युनिस्ट र काङ्ग्रेसहरू मिल्यो भने त्यो इक्विलिब्रियम भएको मान्नु पर्यो। अपोजिटहरू दुईजना नमिल्ने शत्रुहरू मिल्यो भने त्यसलाई हामीले के मान्नु पर्यो भन्दाखेरि इक्विलिब्रियम भएको मान्नु पर्यो भौतिक रूपमा चाहिँ, चाहिँ। अब हाम्रो यतापट्टि तपाईँको इकोनोमिक्समा चाहिँ अर्थतन्त्रको हिसाबमा चाहिँ के भन्छ भन्दाखेरि हाम्रो इक्विलिब्रियम सन्तुलनको अवस्था भनेको डिमान्ड र सप्लाई बराबरी भएको अवस्थालाई हामीले इक्विलिब्रियम भनिन्छ। अब इकोनोमिक्सभित्र नि हामीले म्याक्रो इकोनोमिक्स हेरेका छौँ। म्याक्रो इकोनोमिक्सभित्र देशभरिको एग्रिगेट डिमान्ड, देशभरिका टोटल डिमान्ड र टोटल सप्लाई बराबरी भएको अवस्थालाई इक्विलिब्रियम भनिन्छ है। हाम्रो देशभरिको एग्रिगेट डिमान्ड, टोटल डिमान्ड र टोटल सप्लाई बराबरी भएको छ भने त्यसलाई इक्विलिब्रियम भनिन्छ। टोटल डिमान्ड र सप्लाई बराबरी नभएको अवस्थालाई डिसइक्विलिब्रियम भनिन्छ। हेर्दा हाम्रो डिमान्ड कर्भ यस्तो नेगेटिभ हुन्छ, सप्लाई कर्भ यस्तो पोजिटिभ हुन्छ। यो डिमान्ड कर्भ हो, यो सप्लाई कर्भ हो। डिमान्ड र सप्लाई हाम्रो यहाँनिर बराबरी भए, यहाँनिर बराबरी भए, यहाँनिर बराबरी भए। प्राइस पी हुँदा र क्वान्टिटी क्यू हुँदाखेरि हाम्रो डिमान्ड सप्लाई बराबरी भए। यो अवस्था भनेको हाम्रो इक्विलिब्रियम हो। प्राइस वस्तुको मूल्य पी र ओपी र ओक्यू हुँदाखेरि चाहिँ हाम्रो डिमान्ड र सप्लाई बराबरी भएको छ, त्यही भएर ओपी र ओक्यू हाम्रो इक्विलिब्रियमको अवस्था हो भने अब त्योभन्दा अरू अवस्था वस्तु OQ1 हुँदाखेरि त्यसको वस्तुको डिमान्ड के अरे यो सप्लाई हो, अथवा भने वस्तुको प्राइस P2 हुँदाखेरि डिमान्ड यति छ, सप्लाई यति छ, बराबरी भएन डिमान्ड र सप्लाई। प्राइस P1 हुँदाखेरि पनि सप्लाई यति छ, P1 यति छ है। प्राइस P2 हुँदा पनि डिमान्ड र सप्लाई बराबरी भएन, किनभने डिमान्ड यति छ, सप्लाई यति छ। प्राइस P1 हुँदा पनि सप्लाई यति छ, डिमान्ड यति छ, सप्लाई र डिमान्ड बराबरी हुन सकेनन्, त्यही भएर हामीलाई यो इक्विलिब्रियमको अवस्था भएन है। इक्विलिब्रियमको अवस्था भनेको जहाँ डिमान्ड र सप्लाई बराबरी हुन्छ त्यो इक्विलिब्रियमको अवस्था, डिमान्ड र सप्लाई बराबरी नभएको डिसइक्विलिब्रियमको अवस्था है, बुझिहाल्नुहुन्छ। अब static and dynamic equilibrium analysis भन्ने छ। Static and dynamic equilibrium analysis भनेको चाहिँ हाम्रो इक्विलिब्रियमलाई, इक्विलिब्रियम पोइन्टलाई कसरी विश्लेषण गर्छौँ भन्ने कुरामा आधारित छ। अब हामीले एउटा देशको अर्थतन्त्रमा जुन एउटा इक्विलिब्रियम अवस्थामा आएको हुन्छ, देशको अर्थतन्त्र जुन सन्तुलनको अवस्थामा आएको हुन्छ, त्यो सन्तुलनको अवस्थालाई हामीले कसरी व्याख्या गर्छौँ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ। स्ट्याटिक इक्विलिब्रियम एनालाइसिसलाई एनालाइसिस भन्छौँ एउटा। स्ट्याटिक इक्विलिब्रियम एनालाइसिसलाई हामीले म्याक्रो स्ट्याटिक एनालाइसिस पनि भन्छौँ। स्ट्याटिक इकोनोमिक एनालाइसिसलाई, स्ट्याटिक इक्विलिब्रियम एनालाइसिसलाई हामीले म्याक्रो स्ट्याटिक एनालाइसिस पनि भनिन्छ। अब स्ट्याटिक इक्विलिब्रियम एनालाइसिस अथवा म्याक्रो स्ट्याटिक एनालाइसिस भनेको चाहिँ के हो भन्दाखेरि, यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ हामीले एउटा इक्विलिब्रियम पोइन्टलाई, एउटा इक्विलिब्रियम पोइन्ट जुन हामीले देखिरहेछ, एउटा जुन इक्विलिब्रियम पोइन्ट देखिरहेछ त्यो इक्विलिब्रियम पोइन्टलाई चाहिँ एउटा पोइन्ट अफ टाइममा, एउटा टाइममा त्यो इक्विलिब्रियम पोइन्ट, एउटा टाइममा त्यो इक्विलिब्रियम पोइन्टलाई हामी विश्लेषण गर्छौँ भने ठ्याक्क एउटा पोइन्टमा, एउटा टाइममा इक्विलिब्रियम अवस्था कस्तो छ भनेर र इक्विलिब्रियम बिचका भेराबलहरू कस्तो छ भनेर हामी अध्ययन गर्छौँ भने त्यसलाई के भनिन्छ? हामीले स्ट्याटिक इक्विलिब्रियम एनालाइसिस भनिन्छ। The static equilibrium analysis show the relationship between macroeconomic variable such as demand, supply, output and income at the particular point of time. एउटा टाइममा इक्विलिब्रियमको अवस्था कस्तो छ, इक्विलिब्रियमभित्रका विभिन्न म्याक्रो इकोनोमिक भेराबल सपोज मान्यौँ डिमान्ड, सप्लाई, आउटपुट, इन्कमहरूको अवस्था के छ एउटा टाइमभित्रमा, अर्को टाइमसँग तुलना गरेर होइन, जस्ट एउटा टाइममा। त अघि हामीले स्ट्याटिक भेराबल र फ्लो भेराबल भनेको थियौँ नि, फ्लो भेराबल होइन, स्ट्याटिक भेराबल सम्झिनुहोस् यसलाई। एउटा निश्चित टाइममा हाम्रो इक्विलिब्रियमको अवस्थामा के देखिन्छ, के देखिएको छ त्यसको बारेमा अध्ययन गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि हामीले त्यसलाई स्ट्याटिक इक्विलिब्रियम एनालाइसिस भनिन्छ है। र it only explain the static position of the economy. इकोनोमीको यसले स्थिर अवस्थालाई, स्ट्याटिक अवस्थालाई यसले एक्सप्लेन गर्छ। Not the process through which the new equilibrium achieve. कसरी नयाँ इक्विलिब्रियम पाइन्छ भन्ने कुरा यसले अध्ययन गर्दैन, तर एउटा टाइममा हाम्रो इक्विलिब्रियम कस्तो छ भन्ने कुरा अध्ययन गर्छ। नयाँ इक्विलिब्रियमको बारेमा पनि भन्दैन यसले, जस्ट एउटा टाइममा भइरहेको इक्विलिब्रियमको बारेमा अध्ययन गर्छ। सपोज हेर्नुहोस् त यहाँनिर हामीलाई के छ भन्दाखेरि, यहाँनिर हामीलाई हेर्नुहोस् त यहाँ यो भनेको सी भनेको कन्जम्सनको लाइन हो, तपाईँको सी प्लस I भनेको कन्जम्सन प्लस इन्भेस्टमेन्ट गरेर आएको एमाउन्ट हो, अनि यो माथि वाइ भनेको इन्कम भइहाल्यो। Y equals to C plus I हुन्छ। Y equals to C plus I भयो भने इक्विलिब्रियमको अवस्था हो।
Y equals to C plus I भयो भने इक्विलिब्रियमको अवस्था हो, ठिक छ। Y equals to C plus I भयो भने इक्विलिब्रियम हुन्छ। अब सी प्लस I को रेखालाई वाई को रेखाले यहाँनिर काट्यो, यो इक्विलिब्रियम पोइन्ट हो। हो, इक्विलिब्रियमको बारेमा विश्लेषण गरिन्छ भने त्यसलाई स्ट्याटिक एनालाइसिस भनिन्छ, स्ट्याटिक इक्विलिब्रियम भनिन्छ। सपोज तपाईँले के भनिदिने, अब यसलाई व्याख्या गर्दा के भनिदिने भन्दाखेरि ओवाई एक्सिसमा इन्कम, नेसनल इन्कमलाई देखाइएको छ, सरी ओएक्स एक्सिसमा नेसनल इन्कमलाई देखाइएको छ, ओवाई एक्सिसमा कन्जम्सन एन्ड सेभिङलाई देखाइदिएको छ। सी भनेको कन्जम्सन कर्भ हो, सी प्लस I भनेको हाम्रो कन्जम्सन प्लस इन्भेस्टमेन्टको कर्भ हो, वाई भनेको इन्कमको कर्भ हो। वाई र सी प्लस आईको रेखा पोइन्ट ईमा काटिएको छ, त्यही भएर Y equals to C plus I भनेको इक्विलिब्रियम कन्डिसन हो। हाम्रो इक्विलिब्रियम कन्डिसन भनेको ई हो। इक्विलिब्रियम कन्डिसन ई हुँदाखेरि यो इक्विलिब्रियम कन्डिसनमा नेसनल इन्कम ओवाई बराबरी रहेको छ। इक्विलिब्रियम कन्डिसनमा नेसनल इन्कम ओवाई बराबरी रहेको छ भनेर भनिदिने, यति कुरा भनिदिने, यति कुरा मात्रै भनिदिने, अरू केही पनि भन्नु पर्दैन। यति कुरा भनिदिने। यहाँ सी प्लस I भनेको एग्रिगेट डिमान्ड कर्भ हो, यो एग्रिगेट डिमान्ड कर्भ हो। सी प्लस I भनेको 45 डिग्रीको भनेको एग्रिगेट सप्लाई अथवा यसलाई नेसनल इन्कम भनिन्छ, यसलाई नेसनल इन्कम भनिन्छ। वाई भनेको नेसनल इन्कम हो अथवा नेसनल इन्कमलाई एग्रिगेट सप्लाई पनि भनिन्छ। दुईटा लाइन्सहरू हामीलाई पोइन्ट ईमा काटेका छन्, सी प्लस I र यो वाई काटेका छन्। सी प्लस I भनेको एग्रिगेट डिमान्ड, वाई भनेको aggregate supply, aggregate demand aggregate supply point ईमा काटेका छन्। त्यो भनेको हाम्रो इक्विलिब्रियम पोइन्ट हो, होइन? इक्विलिब्रियम पोइन्टमा चाहिँ हाम्रो ओवाई बराबर इन्कम छ। यति कुरा भन्छौँ भने त्यही हो हाम्रो, यति देखाउँछौँ भने त्यही हो हाम्रो के हो, स्ट्याटिक इक्विलिब्रियम एनालाइसिस भनेको त्यही हो। स्ट्याटिक अथवा म्याक्रो स्ट्याटिक एनालाइसिस अथवा स्ट्याटिक इक्विलिब्रियम एनालाइसिस भनेको त्यही हो। हाम्रो एउटा निश्चित टाइममा हाम्रो इक्विलिब्रियममा के छ त्यही कुरा भनिदिने। हाम्रो सी प्लस I भनेको एग्रिगेट डिमान्ड, वाई भनेको aggregate supply, aggregate demand aggregate supply बराबरी भएर पोइन्ट ईमा इक्विलिब्रियम प्राप्त छ। इक्विलिब्रियम हुँदा नेसनल इन्कम यति छ है, इक्विलिब्रियम भएको बेलामा नेसनल इन्कम ओवाई बराबरी छ भनेर व्याख्या गर्नु नै हाम्रो म्याक्रो स्ट्याटिक एनालाइसिस अथवा हाम्रो के भन्दाखेरि स्ट्याटिक इक्विलिब्रियम एनालाइसिस। अब कम्पेरिटिभ स्ट्याटिक इक्विलिब्रियम अथवा comparative macro static analysis, comparative macro static analysis अथवा हाम्रो कम्पेरिटिभ स्ट्याटिक इक्विलिब्रियमले चाहिँ के गर्छ भने अब दुई अघि एउटा इक्विलिब्रियम पोइन्ट थियो भने अब दुईटा इक्विलिब्रियम पोइन्ट बिचको तुलना गर्छ यसले। दुईटा इक्विलिब्रियम पोइन्ट, दुईटा टाइम बिचको इक्विलिब्रियम पोइन्टमा के के छ भनेर तुलना गर्छ। यो एउटा इक्विलिब्रियमबाट अर्को इक्विलिब्रियम कसरी प्राप्त हुन्छ भन्ने कुरा हेर्दैन, जस्ट दुईटा इक्विलिब्रियम पोइन्ट बिचमा के छ भनेर तुलना गर्छ भने त्यसलाई हामीले कम्पेरिटिभ स्ट्याटिक इक्विलिब्रियम एनालाइसिस भनिन्छ। सो तपाईँले यसलाई के भन्न, कम्पेरिटिभ स्ट्याटिक एनालाइसिस चाहिँ के गर्छ भन्दाखेरि यसो गर्छ, सी प्लस I भनेको एग्रिगेट डिमान्ड हो, अनि यो वाई भनेको एग्रिगेट सप्लाई हो, अनि एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई काटेर हामीलाई पोइन्ट ईमा पहिला इक्विलिब्रियम भएको छ। सुरुमा इक्विलिब्रियम हुँदाखेरि पोइन्ट ईमा इक्विलिब्रियम हुँदाखेरि हाम्रो ओवाई बराबरी नेसनल इन्कम छ। सपोज यदि हामीले लगानी डेल्टा I बराबरी हामीले इन्भेस्टमेन्ट बढायौँ भने लगानी बढाउँदाखेरि अब हाम्रो एग्रिगेट डिमान्ड बढ्यो, एग्रिगेट डिमान्ड बढेर सी प्लस I रेखा माथि बढेर C plus I plus delta Y माथिबाट गयो, ठिक छ। यदि हामीले भइरहेको एग्रिगेट डिमान्डमा पुनः लगानी बढायौँ भने हाम्रो एग्रिगेट डिमान्ड कर्भ बढेर माथितर्फ जान्छ, नयाँ aggregate demand curve C plus I plus delta I भयो। C plus I plus delta I हुँदाखेरि चाहिँ नयाँ यो वाईसँग काटेर नयाँ इक्विलिब्रियम पोइन्ट E1 आयो, ठिक छ। अब हामीसँग दुईटा इक्विलिब्रियम भयो। सुरुको इक्विलिब्रियममा हामीलाई ओवाई बराबर नेसनल इन्कम थियो भने हामीले सुरुको इक्विलिब्रियममा हामीले डेल्टा I बराबरी लगानी थपिसके पछाडि बन्ने नयाँ इक्विलिब्रियममा हाम्रो नेसनल इन्कम OY1 बराबरी छ भनेर भनिदिनु है। सुरुमा हाम्रो वाई र एग्रिगेट सप्लाई र C plus I aggregate demand काटेर ई पोइन्टको इक्विलिब्रियममा हाम्रो नेसनल इन्कम ओवाई बराबरी छ भने हामीले डेल्टा वाई बराबरी लगानी थपेर जुन नयाँ एग्रिगेट डिमान्ड आयो, नयाँ एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई काटेर बनेको नयाँ इक्विलिब्रियममा हाम्रो के भयो, नेसनल इन्कम पनि हाम्रो बढेर OY1 भएको छ। कन्क्लुजनमा के भनिदिने, हामीले इन्भेस्टमेन्ट बढायौँ भने समग्रमा त्यसले नेसनल इन्कम पनि बढाउँदो रहेछ भन्ने कुरा बुझ्यो। यति कुरा भनिदिने है। ई इक्विलिब्रियममा OY1 बराबरी नेसनल इन्कम छ, E1 इक्विलिब्रियममा OY1 बराबरी छ, यति कुरा भनिदिने, ठिक छ। अब डाइनामिक इक्विलिब्रियम एनालाइसिस अथवा macro dynamic analysis, dynamic equilibrium analysis अथवा म्याक्रो डाइनामिक एनालाइसिसले के भन्छ भन्दाखेरि यो दुईटा इक्विलिब्रियम यो सुरुको इक्विलिब्रियमबाट नयाँ इक्विलिब्रियम कसरी प्राप्त हुन्छ भनेर त्यो प्राप्त हुने प्रोसेसको बारेमा चाहिँ एनालाइसिस गर्छ भने त्यसलाई म्याक्रो डाइनामिक एनालाइसिस भनिन्छ, म्याक्रो डाइनामिक एनालाइसिस भनिन्छ। ल, सुरुको इक्विलिब्रियमबाट नयाँ इक्विलिब्रियमको बिचको फरक जस्तै कम्पेरेटिभ एनालाइसिसले चाहिँ के भन्नु भन्दाखेरि, कम्पेरेटिभ एनालाइसिसले चाहिँ के भन्दाखेरि सुरुको इक्विलिब्रियम ई हुँदाखेरि नेसनल इन्कम ओवाई थियो भने नयाँ इक्विलिब्रियम E1मा नेसनल इन्कम बढेर OY1 भएको छ। यति कुरा भन्छ उसले। सुरुको इक्विलिब्रियममा वाई यति थियो, इन्कम यति थियो, नयाँ इक्विलिब्रियममा इन्कम यति हुन्छ भनेर भनिदिन्छ त्यसले। कसले भन्दाखेरि हाम्रो कम्पेरेटिभ म्याक्रोस्ट्याटिक एनालाइसिसले, कम्पेरेटिभ म्याक्रोस्ट्याटिक एनालाइसिसले। अब हाम्रो म्याक्रो डाइनामिक एनालाइसिस चाहिँ के भन्छ भन्दाखेरि हामीलाई सुरुको इक्विलिब्रियमबाट नयाँ इक्विलिब्रियम कसरी प्राप्त हुन्छ भनेर त्यसको प्राप्त हुने बाटोको बारेमा यसले व्याख्या गर्छ। पहिलो इक्विलिब्रियमबाट दोस्रो इक्विलिब्रियममा प्राप्त हुने बाटोको बारेमा व्याख्या गर्छ। अब यसले व्याख्या कसरी गर्छ भन्ने कुरा चाहिँ मैले यहाँ लेखिदिएको छु। यसले व्याख्या के गर्छ भन्दाखेरि अब यसको व्याख्या, यो रेखाचित्रको व्याख्या कसरी गरिदिने, रेखाचित्रभन्दा माथि चाहिँ के लेखिदिने भन्दाखेरि रेखाचित्रभन्दा माथि चाहिँ तपाईँले माइक्रो डाइनामिक एनालाइसिसले चाहिँ एउटा इक्विलिब्रियमबाट अर्को इक्विलिब्रियममा कसरी प्राप्त हुन्छ भन्ने प्रोसेसहरूको, त्यसको वेहरूको बारेमा स्टडी गर्दछ, तपाईँ एनालाइसिस गर्छ। एउटा इक्विलिब्रियमबाट अर्को इक्विलिब्रियम प्राप्त हुँदाखेरि कुन प्रोसेस हुँदै हामीले प्राप्त गरिन्छ नयाँ इक्विलिब्रियम, त्यो प्रोसेसको बारेमा स्टडी एनालाइसिस गर्छ भनेर तपाईँले, ठिक छ। यसलाई त्यो बाटोको बारेमा अध्ययन गरिदिन्छ भनिदिने। अनि यो फिगर बनाउने, यो फिगर भनेको माथि जे थियो त्यही फिगर हो, यो फिगर जस्ताको जस्तै हो, जस्ट यसमा एउटा बाटो देखाइदिने। यो इक्विलिब्रियम पोइन्ट ईबाट E1 कसरी आउँछ भने पहिला यो सुरुको हामीलाई सी प्लस I थियो, सी प्लस आईबाट हामीले लगानी बढाएर डेल्टा I बराबर लगानी बढाएर यो C plus I plus delta I भएको हो। त्यही भएर हामीलाई सुरुको इक्विलिब्रियम यहाँ थियो भने, सुरुको इक्विलिब्रियम यहाँ थियो भने अब नयाँ इक्विलिब्रियम यहाँ छ। यहाँ कसरी आउँछ, कुन बाटो हुँदै, यताबाट घुम्दै आउँछ कि यताबाट आउँछ कि कहाँबाट आउँछ भन्दाखेरि सबैभन्दा पहिला हामीले C plus I, C plus I यो डेल्टा I थपेको भनेको लगानी बढाए पछाडि, लगानी बढाए पछाडि नयाँ कर्भ आएको, यो नयाँ एग्रिगेट डिमान्डको कर्भ आएको। डेल्टा I बराबर लगानी गर्नु भनेको यही दुईटाको ग्याप बराबर लगानी गर्नु हो। त्यही भएर यहाँबाट टक्क यति ग्याप बराबर यहाँसम्म लगानी गर्यो, यहाँदेखि यहाँसम्म हामीले लगानी डेल्टा I बढाइयो, लगानी बढायो। लगानी बढाइसके पछाडि यो लगानी बढाएर आएको नयाँ कर्भले चाहिँ यो सिधा आउँदाखेरि यो नेसनल इन्कमसम्म यहाँ छुयो। फेरि अब अझै पनि हाम्रो यो कर्भ र यहाँ पोइन्टमा आउँछ, यो कर्भ र यो लाइन बराबरी भएन, फेरि यो सिधा माथि यसरी बढ्छ यो, अनि यसरी आउँछ। ल, ईबाट ए हुँदै बी हुँदै सी हुँदै अनि नयाँ इक्विलिब्रियम आउँछ भनिदिने। त्यो आउनु भनेको चाहिँ के हो भन्दा नि, त्यो आउनु भनेको बाटो चाहिँ यो हो, बाटो चाहिँ यसरी आउँछ भनेर भनिदिने। अनि अझै यसलाई मजाले प्रश्न बढाउँदाखेरि चाहिँ हामीले सुरुको इक्विलिब्रियम हाम्रो चाहिँ सुरुको इक्विलिब्रियम चाहिँ हाम्रो aggregate demand C plus I र एग्रिगेट सप्लाई बराबरी भएको बेलामा प्राप्त भएको छ। यदि हामीले डेल्टा I बराबरी हामीले लगानी बढायौँ भने, डेल्टा I बराबरी हामीले लगानी बढायौँ भने, लगानी बढाउँदाखेरि हामीलाई लगानी बढाए पछाडि हाम्रो एबाट ईबाट एसम्म आउँछ हामीलाई। त्यस पछाडि लगानी बढाइसके पछाडि अब हाम्रो त्यो बढेको लगानीले फेरि नेसनल इन्कम पनि यहाँ थियो नेसनल इन्कम बढाएर यहाँसम्म ल्याउँछ। नेसनल इन्कम बढे पछाडि फेरि नेसनल इन्कमले हाम्रो के हुन्छ, आम्दानी बढे पछाडि फेरि डिमान्ड बढ्छ, फेरि डिमान्ड बढ्छ, फेरि डिमान्ड बढेपछि फेरि आम्दानी बढाउँछ, त्यसरी नयाँ बाटोमा आउँछ भनेर भनिदिने, ठिक छ। सुरुमा लगानी बढ्दाखेरि हाम्रो के हुन्छ, लगानी गर्छ आम्दानी पनि बढ्छ, आम्दानी बढेपछि डिमान्ड पनि बढ्छ। यो प्रोसेस कन्टिन्यू तपाईँको निरन्तर आइरहने हुँदाखेरि हामीलाई यो बाटो हुँदै ईबाट ए हुँदै बी हुँदै सी हुँदै नयाँ इक्विलिब्रियम पोइन्ट आउँछ भनेर भनिदिने।